गगन र विश्वप्रकाश शर्मा ती दुईको नेतृत्वमा जुन विशेष महाधिवेशन गरे नि, यसबाट के बुझ्नुहुन्छ तपाईँ?
उहाँहरूको स्पिरिटको कुरा जो छ नि, स्पिरिटलाई मैले सलाम गर्छु, निरन्तरताको ब्रेक गर्छु। कि गर कि मरको स्थितिमा पुगेरै साथीहरूले त्यो आँट गरे जस्तो लाग्छ मलाई। त्यसैले साथीहरूले जे आँट गरेका छन् आजको दिनमा आँटप्रति मैले सम्मान गर्छु।
अब यसको असर चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीभित्र पर्न सक्ने सम्भावनातर्फ तपाईँ कति सजग हुनुहुन्छ?
मेरो अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, फेरि पनि उहाँलाई शुभकामना भन्छु। तपाईँले आफ्नो जीवनमा एउटा शक्ति निर्माण गरेर विश्राम लिनुपर्छ।
प्रचण्डले यसपटक रुकुमबाटै उठ्ने भनेर निर्णय गरेको हो क्या त्यो?
यदि त्यो निर्णय उहाँको हो भने त्यो निर्णय सही छ।
नयाँ शक्ति आउन खोजेको त्यो प्रयासलाई तपाईँ बालेन या रविहरूलाई के के भन्नुहुन्छ? तपाईँ पनि युवा हुनुहुन्छ, उहाँहरू पनि युवा।
पुरानाको अनुभव र नयाँको स्पिरिटलाई कसरी जोडेर लैजाने भन्ने बारेमा विवेक पुर्याएर सोच्नुहोस् है। त्यो गर्नुभयो भने सही ठाउँमा पुगिन्छ, नत्र भने रहस्यमय पात्रको हातमा देश सुम्प्याउनु भनेको देश दुर्घटनामा पुर्याउने कुरा पनि हो।
रमेश मल्लको आकाङ्क्षा चाहिँ अबको चुनावमा प्रतिस्पर्धी बन्ने छ।
एउटा परीक्षामा मलाई सामेल हुने अवसर दिनुहोस् भनेर मैले भनेको छु। सबैले अहिले के भन्नुभएको छ भने धेरैजसोले नयाँ अनुहारमा जाँदा त राम्रो हुन्थ्यो, त्यसमा पनि रमेशजीमा भन्ने धेरै साथीहरूको कुरा छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अबको राजनीतिमा युवाहरूको हस्तक्षेपकारी भूमिका आवश्यक भएकै हो त, बढेकै हो त भन्ने सन्दर्भमा केन्द्रित भएर जान्ने प्रयास गर्नेछौँ र खास गरी कङ्ग्रेसको विशेष महाधिवेशनले दिन खोजेको सन्देश के हो त? अब कङ्ग्रेसमा जस्तै हर दलहरूमा युवा नेताहरू हस्तक्षेपकारी भूमिकामा देखिनुपर्छ भन्ने यसले सन्देश दिँदैछ या शीर्ष नेताहरूको यसले अपमान गर्दैछ, यो ठिक होइन भन्ने सन्देश दिँदैछ। हामी जेनजी विद्रोहपछिको यो घटनालाई जोड्दै आजको परिस्थितिमा अबको राजनीतिमा युवाको हस्तक्षेपकारी भूमिका कति आवश्यक छ भन्ने सवालमा हामी एकजना वामपन्थी नेताको, त्यसमा पनि युवा नेताको दृष्टिकोणबाट विश्लेषण गर्ने प्रयास गर्नेछौँ र हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य रमेश मल्ल हुनुहुन्छ। उहाँ अनुराग सोभियु क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। गगन र विश्वप्रकाशहरूको भूमिकालाई कसरी नियालिरहनु भएको छ, के आवश्यकता बोध गर्नुभएको छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
गगन र विश्वप्रकाश शर्मा जो ठुलो पार्टी कङ्ग्रेसको महामन्त्री स्वयं थिए, भावी नेतृत्वको रूपमा आशा गरेका व्यक्ति पनि थिए, ती दुईको नेतृत्वमा जुन विशेष महाधिवेशन गरे नि, यसबाट के बुझ्नुहुन्छ तपाईँ?
पहिलो कुरा त बानिया सरलाई धन्यवाद। हामी जुन विषयमा प्रवेश गर्दैछौँ यो आफैमा आजको नेपाली राजनीतिको, नेपाली समाजको एउटा यथार्थ हो र एउटा आवश्यकता पनि हो। वास्तवमा नेपाली राजनीति एउटा निरन्तरताको अन्त्य र अर्को निरन्तरताको सुरुवात भन्न पनि सक्छौँ हामीले, अथवा निरन्तरताको क्रमभङ्गको मोडमा छ नेपाली राजनीति। नेपाली राजनीति तपाईँ 2006 साल वरिपरिको, 7 साल वरिपरिको एउटा निरन्तरताको ब्रेक थियो। त्यसपछि 2046 साल वरिपरिको त्यो अर्को ब्रेक हो र जनयुद्ध मार्फत तपाईँले भन्नुभयो अगाडि नेपालका नवयुवाहरूले जुन विद्रोह गरे, जुन आँट गरे, जुन साहस गरे, कमरेड प्रचण्डको नेतृत्वमा 10 वर्षमा जुन विद्रोह भयो, जनयुद्ध भयो, त्यो आफैमा एउटा धेरै ठुलो गौरवशाली विद्रोह थियो। त्यसले एउटा इतिहास निर्माण गर्यो। 62-63को आन्दोलन त्यो उत्कर्ष थियो विद्रोहको, किन सशस्त्र र शान्तिपूर्ण जनसङ्घर्षको उत्कर्षको रूपमा त्यो आयो र त्यसले एउटा नयाँ निरन्तरताको सुरुवात गर्यो। फेरि अहिले जो 20 वर्षको अन्तरालमा हामीले जे देख्यौँ नि नेपाली समाजमा, 20 वर्ष त एउटा निरन्तरतामा गएको छ। संविधान निर्माणका 10 वर्ष र संविधान कार्यान्वयनका 10 वर्ष गरेर 20 वर्ष भयो। यो 20 वर्षपछि नयाँ पुस्ता राजनीतिमा आइपुग्यो अब भन्ने कुरा हामीले देख्यौँ। नयाँ पुस्ताले राजनीतिमा यति जबरजस्त हस्तक्षेप गर्यो कि नवयुवाहरूले, त्यो पनि जुन उमेर समूहमा हामी जनयुद्धमा होमिएका थियौँ, हामीलाई अहिले पनि सम्झना छ, त्यही उमेर समूहका युवाहरूले नेपाली राजनीतिको निरन्तरतामाथि हस्तक्षेप गरे र त्यो निरन्तरता ब्रेक हुने ठाउँमा पुग्न थालेको छ। र यसको पृष्ठभूमिमा आज जुन एउटा चेतना निर्माण भएको छ राजनीतिभित्र, राजनीतिक पार्टीहरूभित्र र दलहरूभित्र पनि, र त्यसको एउटा स्ट्रगलको रूपमा देख्छु मैले। यस स्ट्रगलको एउटा फेज करिब करिब सकिन थालेको हो कि र स्ट्रगल नयाँ फेजमा प्रवेश गर्न खोजेको हो कि नयाँ चरणमा भन्ने कुरा हामीले देख्छौँ। यो काङ्ग्रेसभित्रको स्ट्रगल पनि हामीले त्यही वरिपरि, किनभने निरन्तरताको नेतृत्व गरिरहेको लिडरसिपको एउटा टिम करिब करिब अब फेज आउट हुने स्थितिमा गएको र अर्को लिडरसिपको रूपमा आफूलाई स्थापित गर्नका निम्ति स्ट्रगल गरिरहेको फेजको रूपमा मैले देखाएको छु यसलाई।
हजुर, अब गगन र विश्वप्रकाश कङ्ग्रेसका महामन्त्री होइन, अन्य त्यो पार्टीभित्र त एउटा लोकप्रियता थिँदै थियो, अन्य पार्टीले पनि लिँदाखेरि युवा भने त गगन विश्व जस्ता पनि भन्छन् होइन।
एकदम
अब यति बेला चाहिँ विशेष महाधिवेशनै गरेर पुरानो ढर्रामा पार्टी चल्दैन, अब नयाँ दिशा, नयाँ सोच र नयाँ नेतृत्वको साथ अगाडि बढ्नुपर्छ भनेर जुन विशेष महाधिवेशनै आयोजना गरे नि, जुन पहिलो तहका नेताहरूलाई चाहिँ अब चाहिँ आराम गर्ने, विश्राम दिने, अब हामी चलाउँछौँ भनेर जुन आँट गरे नि, यो आँट चाहिँ आफैमा के युवाहरूले प्रशंसा गर्ने लायक नै हो?
होइन, म के भन्न चाहन्छु भने काङ्ग्रेसभित्रको विधि विधानको कुरा उहाँहरूको आन्तरिक प्रश्न हो। कुन विधि हो मा हो, कुन विधिमा होइन, को विधिसम्मत छ, कोही विधिसम्मत छैन, त्यो उहाँहरू आफै व्याख्या गर्नुहोला र त्यसको अन्तिम निरूपण गर्ने ठाउँमा उहाँहरू आज अन्यत्र अरू कुनै निकायमा, संवैधानिक निकायमा पुग्नुभयो भने त्यसले गर्ला, यो र आज कोर्टमा गयो भने त्यसले गर्ला, त्यो विषयमा प्रवेश गर्न चाहँदैन। तर उहाँहरूको स्पिरिटको कुरा जो छ नि, स्पिरिटलाई मैले सलाम गर्छु, किनभने उनीहरूले जे आँट गरे नि, हामी निरन्तरताको ब्रेक गर्छौँ। काङ्ग्रेसको लिडरसिपले पछिल्लो नवयुवाहरूको आन्दोलनपछि जब काङ्ग्रेस सभापति आफैले पनि केन्द्रीय समितिको बैठक बोलाउनु भयो र जो बैठकमा जुन अपिल उहाँले गर्नुभएको थियो त्यहाँसम्म जाँदा काङ्ग्रेस एउटा नयाँ कोर्समा अब गयो भन्ने कुरा सामान्यतः सबैले बुझेकै थियो र एउटा म्यासेज त्यसले फेरि नेपाली पोलिटिक्समा दिएकै हो। तर पछिल्लो चरणमा फेरि सभापतिको वरिपरिको एउटा घेराबन्दी जस्तो र बाहिरपट्टिबाट अर्को घेराबन्दी फेरि युवाहरूले सुरु गरेको जस्तो हामीले जो देख्यौँ नि, युवैको कुरा गर्दाखेरि त उहाँहरू पनि 50 कटेर 60को अब दशकतिर उकालो लागिराख्नु भएको छ। वास्तवमा बाध्यता पनि हो क्या, एउटा पुस्ताको नेतृत्व गरिरहेका साथीहरू अहिले आफूलाई लिडरसिपको रूपमा स्थापित गर्न सकेनन्, त्यो दलमा एउटा लोकतान्त्रिक दलभित्र स्थापित गर्न सकेनन्, कहिले गर्छन्? गरको मरको स्थिति कि गर कि मरको स्थितिमा पुगेरै साथीहरूले त्यो आँट गरे जस्तो लाग्छ मलाई। त्यसैले साथीहरूले जे आँट गरेका छन् आजको दिनमा आँटप्रति मैले सम्मान गर्छु। त्यो विधिसम्मत भयो कि भएन, त्यसले काङ्ग्रेसलाई एकतामा लैजान्छ कि विभाजनमा लैजान्छ, त्यो उहाँहरूको कुरा हो।
हजुर, यानि चाहिँ साथीहरूको आँटलाई सम्मान पनि गर्छु, सलाम पनि गर्छु भन्नुभयो। एमालेका योगेश भट्टराईले पनि यही शब्द नै प्रयोग गरिरहनु भएको थियो होइन। एउटा प्रतिस्पर्धी पार्टीभित्र के चलिरहेछ, हामीले त्यो गर्न सक्यौँ या सकेनौँ, उनीहरूले सही गरे या गरेनन्, त्यो त समीक्षा त हुन्छ नि होइन।
एकदम
जे होस् तपाईँले चाहिँ एउटा फरक पार्टीको हिसाबमा गगन र विश्वप्रकाशले जे आँट गर्यो त्यसलाई मान्नुभयो।
एकदम त्यो उहाँहरूले जे गर्नुभयो वास्तवमा मैले किन त्यो भन्न खोजेको हो भने कोही न कोहीले आँट त गर्यो, हामी अब लिडरसिपको रूपमा तयार छौँ। उनीहरूले के भन्यो भने काङ्ग्रेसलाई हामी नयाँ काङ्ग्रेस बनाउँछौँ र हामी लिडरसिप गरेर जान्छौँ भनेर जुन आँट उनीहरूले गरिरहेका छन् र जुन अपिल उनीहरूले गरिरहेका छन् त्यसलाई मैले त्यो उनीहरूको स्पिरिटलाई सम्मान गरेको हुँ। मैले भने नि त बाँकी कुरा विधि मिल्यो कि मिलेन, विधान मिल्यो कि मिलेन, उहाँहरूभित्रको कल्चर मिल्यो कि मिलेन, उहाँहरूले कति सम्मान गर्न पर्थ्यो कि अपमान गर्न पर्थ्यो कि अपमान भयो कि सम्मान भयो कि त्यो उहाँहरूले जान्ने कुरा हो। त्यो काङ्ग्रेसको आन्तरिक लोकतन्त्रको पक्ष हो, उहाँहरूले गरून्। तर मैले मात्र यति भन्न खोजेको के हो भने हामी भर्खरै नवयुवाहरूको एउटा ठुलो मुभमेन्टको जगबाट, त्यसको पृष्ठभूमिबाट यहाँ आइपुगेका छौँ र हामी निर्वाचनको सम्मुखमा पनि छौँ र कुनै न कुनै दलभित्रको आन्तरिक लोकतन्त्रलाई एउटा विधिसम्मत ढङ्गले हल गरौँ भनेर केही साथीहरू मेहनत गरिरहेका छन्। अब विधिसम्मतको पनि आफ्नो आफ्नो उहाँहरूको व्याख्या छ, मैले त्यही भएर सम्बन्धित निकायले निरूपण गरौँ त्यो उहाँहरूको मामला हो भने, तर आँटलाई र सम्मानलाई मैले सलाम भनेको म भन्छु अहिले फेरि पनि।
हजुर, अब तपाईँ क्रान्तिकारी विद्यार्थी सङ्गठनको अध्यक्ष पनि भएर आउनुभयो होइन, क्रान्तिकारी अनुराग सोभियोको होइन। त्यसपछि सिङ्गो नेकपा माओवादी केन्द्रको पनि केन्द्रीय तहमा रहेर काम गर्नुभयो। अहिले फेरि विभिन्न दलहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीमा पनि तपाईँ केन्द्रीय सदस्यको रूपमै हुनुहुन्छ होइन। अब यसमा चाहिँ अब सभापतिको निर्देशन मानेन या केन्द्रीय कमिटीको निर्देशन मानेन भनेर केन्द्रीय तहबाट कारबाहीको तहमा गयो भने त्यो राजनैतिक रूपमा चाहिँ के हुन्छ, त्यसको परिणाम चाहिँ के हुनसक्छ?
मैले देखेको अब आजको पछिल्लो कुरा हेर्दा त गगन विश्वको प्रकाश कमल उहाँ साथीहरू निर्वाचनको कोर्समा छिर्ने, संस्थापन पक्ष भन्ने साथीहरूले उनीहरूलाई 5 वर्षको लागि कारवाही गर्ने भन्ने कुरा जो अहिले भर्खर न्युजमा आइरहेको छ र मैले त्यसको विश्लेषण मात्रै गर्दाखेरि यो त विभाजनतिर गयो। अब लोकतन्त्रमा दलहरू वास्तवमा विभाजित हुनु राम्रो कुरा चाहिँ होइन, म त्यसलाई फेरि राम्रो मान्दैन, किनभने उहाँहरूले लोकतन्त्रको अभ्यास पार्टी सङ्गठनभित्रै गरेर त्यसलाई अलि राम्रो निकास दिन सकेको भए विभाजनभन्दा पनि आज एकताबद्ध ढङ्गले नै उहाँहरूले निकास दिन सकेको भए राम्रो हुन्थ्यो। किनभने हामी लोकतान्त्रिक प्रणालीमा छौँ, लोकतान्त्रिक प्रणालीका खम्बा भनेका त राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरू जति बलिया भए त्यति लोकतन्त्र बलियो हुने कुरा हो। अब राजनीतिक दलहरू बलिया हुनु पर्छ भन्नुको फेरि मानक के होइन भने अब थोत्रो हुँदासम्म मक्किँदासम्म पनि त्यो पिलरलाई बचाइराख्नुपर्छ भन्ने कुरा त होइन होला। उहाँहरूको प्रयासले त्यो पिलरलाई हामीले फेरि रेनोभेट गर्छौँ र हामीले नयाँ पिलर खडा गर्छौँ भन्ने उद्देश्यले पनि गर्नुभएको होला। म त शुभकामनै भन्छु उहाँहरूलाई। र सकेसम्म अब लोकतान्त्रिक प्रक्रियामा भएका दलहरूले लोकतान्त्रिक प्रक्रिया मार्फत विवादको समाधान गर्ने, र त्यो दलहरूलाई चाहिँ फेरि भन्दा सबल बनाउने र बलियो बनाएर जान सक्ने हुँदा राम्रो हुन्छ भन्ने कुरा मात्रै मेरो।
त्यो जेनजी विद्रोहमा जुन आक्रोश देखियो नि शीर्ष नेतृत्वप्रति, चाहे कङ्ग्रेसको, चाहे एमालेको, चाहे माओवादीको पनि होइन, त्यो आक्रोशलाई हेर्दा चाहिँ के यति बेला चाहिँ यो ठुला दल खास गरी कङ्ग्रेस र एमालेमा नेतृत्व चाहिँ फेरिनुपर्छ भन्ने दबाब त हो नि, त्यो सडकको दबाब होइन, त्यो चाहिँ पार्टीभित्र पनि प्रवेश भयो, त्यो आफैमा ठिक थियो समय?
यस्तो हो क्या, स्वाभाविक हिसाबले समाजले के कुराको अपेक्षा गरिरहेको छ भन्ने कुरा हो। समाज विकासको आफ्नो एउटा नियम छ, आफ्नो एउटा तरिका छ, प्रवृत्ति छ त्यसको होइन। नेपाली समाजको पनि त्यो आफ्नै प्रवृत्ति पनि छ। अब हामीले हेर्ने कुरा के हो भने वास्तवमा लिडरसिपको एउटा टिमले लामो समय नेतृत्व गर्दै आएको छ। अब ऊ एक्जिट हुने बेला पनि भयो, त्यसलाई एकदम सक्सेसफुल एक्जिट हुन पर्थ्यो क्या। वास्तवमा उहाँहरूले हार्दिकतापूर्वक ढङ्गले पुरानो पुस्ताले नयाँ पुस्तामा एक्जिट गर्दै जाने स्थिति भइदिएको भए र लोकतन्त्रभित्र दलहरूभित्रको आन्तरिक लोकतन्त्र अलि सबल भइदिएको भए, त्यहाँभित्र उठेका प्रश्नहरूको उत्तर दिन लिडरसिप सही ढङ्गले तयार भइदिएको भए मलाई लाग्छ लोकतन्त्रमा आज यो समस्या हुँदैन थियो। आखिर हामीले जे देखिरहेका छौँ नि त, पछिल्लो समयमा हामी गणतन्त्रमा त गयौँ, हामीले वंशवादी व्यवस्थालाई त अन्त्य गऱ्यौँ, वंशमा आधारित त्यो पनि अब दरबारमा जन्मिएको जेठो छोराको शासन त हामीले अन्त्य गऱ्यौँ। तर शासनमा कस्तो भयो भने लामो समयसम्म दलभित्र केही निश्चित मान्छेहरूको क्या, आज भन्दाखेरि एउटा वर्गको, एउटा बुर्जुवा वर्गको पनि बुर्जुवा वर्गका निश्चित केही प्रतिनिधिहरूको अल्पतन्त्र जस्तो भयो, घुमिफेरी उनीहरूले नै शासन गरिराख्ने स्थिति जो देखा पर्यो, त्यसमा पनि आज सेटिङमा राज्य चलाउने, दलालीकरणमा राज्य चलाउनेतिर जसरी जाँदै गयो, यो एकदम धेरै विकृतितिर गयो क्या। अब यो सुशासनको तपाईँ कडीबाट हेर्दाखेरि, कसीबाट हेर्दाखेरि एकदम धेरै भल्गर हुँदै गयो। त्यसैले अब यसको निकास कहीँ न कहीँ जनताले खोज्दै गएको हो र पछिल्लो विद्रोह त्यसकै एउटा अभिव्यक्तिको रूपमा हामीले हेर्छौँ। त्यसैले सुशासनको लागि, राजनीतिक स्थिरताका निम्ति भनेर युवाहरूले जे कुरा उठाए नि, वास्तवमा त्यो सुशासन, त्यो स्थिरता भनेको दलभित्र पनि चाहिएको छ होइन। त्यसले गर्दा यो आन्तरिक लोकतन्त्र र सिङ्गो मुलुकको राजनीतिमा देखा परेको लोकतन्त्रका क्राइसिसहरू जो हुन् नि, सङ्कटहरू जो हुन्, त्यसको निकास खोज्ने एउटा बेला पनि हो जस्तो लाग्छ यो। त्यसका निम्ति पनि कहीँ न कहीँ मलाई के लाग्छ भने यो बच्चा जन्मिने बेलाको प्रसवता भने जस्तो हो क्या यो। त्यसैले हरेक दलभित्र आन्तरिक लोकतन्त्रमा पनि जुन खालका अहिले स्ट्रगलहरू, बहसहरू, छलफलहरू र जुन कोर्सबाट यी गुज्रिरहेका छन् दलहरू पनि आन्तरिक लोकतन्त्रको एउटा कोर्सबाट पक्कै पनि यो पुरानाको पुनर्गठन, के अरे विघटन र नयाँको पुनर्गठनको यात्रा नै हो जस्तो लाग्छ मलाई यो। आज हामीले भन्छौँ नि यहाँ नेपाली कम्युनिष्ट पार्टी भनेर हामीले 17, 18, 20 दल बनाइरहेका छौँ नि, यो पनि विघटन र पुनर्गठनकै एउटा प्रक्रिया भन्छौँ हामीले यसलाई, किनभने एउटा प्रक्रियाबाट यो गुज्रिँदैछ र हामी महाधिवेशनमा गएर यसलाई एउटा कोर्स दिन्छौँ भनेर भनेका छौँ हामीले।
हजुर।
यसबाट हामीले एउटा एक्जिट, हामीले एउटा सहज एक्जिट गर्छौँ भन्ने नै छ हामीलाई, त्यो आत्मविश्वासका साथ हामीले बहस सुरु गरेका छौँ। यद्यपि एमालेका साथीहरूले आफ्नै ढङ्गले त्यसलाई टुङ्ग्याए होइन महाधिवेशनको नाममा, तर नेतृत्वको अब त्यहाँ केही आदेशलाई नै महाधिवेशनको निर्णय मानेर उहाँहरूले त्यसलाई टुङ्ग्याउनु भयो, त्यो चाहिँ धेरै सुन्दर देखिएन त्यो। र यतापट्टि काङ्ग्रेसको यो कति सुन्दर हुन्छ यो पनि हेर्न बाँकी छ। र हामीले फेरि के सोचिरहेका छौँ भने उहाँहरूको भन्दा अलि राम्रो ढङ्गले हामीले यसलाई टुङ्ग्याउँछौँ भन्ने हामीले सोचेका छौँ। अलिकति टाइम लिने बरु, तर यसलाई एउटा राम्रो डिबेट मार्फत एउटा सक्सेसफुल, एउटा सफल निकास दिन सकिन्छ भन्नेमा हामी छौँ, हामी त्यो बाटोमा छौँ।
हजुर, तपाईँले चाहिँ अहिलेको कङ्ग्रेसकोलाई हेरेर, जेनजीको विद्रोहलाई हेरेर होइन, अहिले तिनटै पार्टीलाई अन्तिममा चाहिँ समीक्षा गर्नुभयो होइन र?
होइन, समस्या तपाईँले देख्नुभयो नि, एमालेमा दमनै गरियो क्या, विरोधी पक्षलाई दमन गरेर करिब करिब निषेध गरेर, विरोधी आवाज त त्यहाँभित्र थिए, तिनलाई दमनै गरेर अब एकजना नेतालाई माने खाए खा नखाए घिचको तरिकाले महाधिवेशन सम्पन्न गरियो भनेर उहाँहरूले सकाउनु भयो त्यसलाई।
देखियो।
काङ्ग्रेसभित्र फेरि महाधिवेशन गर्ने कि नगर्नेमा विवाद भएर अब करिब करिब पार्टी नै जस्तो देखियो।
विभाजन।
भनेपछि अब हामी यो दुईटा शिक्षा, यिनी अब नकारात्मक शिक्षा भन्छु म त, त्यसबाट शिक्षा लिँदै बडो लोकतान्त्रिक ढङ्गले नै आफ्नो भित्रको समस्याको हल गर्ने र नयाँ पुस्तामा लिडरसिप हस्तान्तरण गर्ने कुरा यसबाट शिक्षा लिनुपर्छ अब हामीले।
हजुर, अब यसको असर चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीभित्र पर्न सक्ने सम्भावनातर्फ तपाईँ कति सजग हुनुहुन्छ?
प्रचण्ड आफैमा नेपाली राजनीतिको एउटा डाइनामिक लिडर हो, मैले बुझेको, म कन्भिन्स छु त्यो कुरामा। उहाँले आज नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याएर विश्राम लिन्छु भन्ने जुन सङ्कल्पसहित काम गरिराख्नु भएको छ र उहाँको क्रियाशीलता, उहाँको गतिशीलता, उहाँको लिडरसिप क्षमता, त्यो सबै चिजलाई हामीले हेर्दाखेरि वास्तवमा उहाँ त्यो दिशामा गइराख्नु पनि भएको छ। नेपालका वामपन्थीहरू, कम्युनिस्टहरू, राष्ट्रवादी भन्नेहरू, लोकतन्त्रवादी भन्नेहरू, कतिपय राष्ट्रवादी मैले अगाडि भने त्यो सबैलाई एक ठाउँमा ल्याएर एउटा फोर्स, यो लोकतान्त्रिक भनेको पनि यही हो, कम्युनिस्ट भने पनि यही हो, वामपन्थी भने पनि यही हो, नेपाली कम्युनिस्ट पार्टी हो भनेर एउटा म्यासेज दिने कोसिस गरिराख्नु भएको छ। र म फेरि पनि मेरो अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, फेरि पनि उहाँलाई शुभकामना भन्छु। तपाईँले आफ्नो जीवनमा एउटा शक्ति निर्माण गरेर विश्राम लिनुपर्छ। त्यसको निम्ति चाहिने टाइम कति हो तपाईँ लिनुहोस्, तर अहिले जे कोर्समा मुलुक गइराखेको छ नि, अप्ठ्यारो कोर्समा यसको सही ढङ्गले राजनीतिक निकास पनि दिने र एउटा शक्ति निर्माण गरेर साँच्चै वामपन्थीहरूको केन्द्र नेपाली कम्युनिस्ट बनाउने काममा उहाँले त्यसको नेतृत्व गर्नुपर्छ। अहिले अरूले गर्छु भनेर हुँदैन, किनभने त्यो सम्भव छैन। तपाईँ हामीले अहिले गरिहाल्छौँ भनेर सबै त आइहाल्दैनन् नि त, किनभने उहाँसँग एउटा अथोरिटी पनि छ, एउटा अथोराइज लिडरसिपले त्यो गर्न सक्छ, उहाँले मात्रै गर्न सक्नुहुन्छ। त्यसैले उहाँले अरू सहयात्री साथीहरूसँग छलफल गरेर, समीक्षा गरेर गल्ती कहाँ भयो विगतमा त्यो सबै गरेर कम्युनिस्टहरूलाई एउटै सेन्टरमा ल्याइ पुर्याउने र एउटा विधि मार्फत महाधिवेशन गरेर नयाँ पुस्तालाई लिडरसिप सुम्पिने यो कुरामा उहाँ जानै पर्छ। मैले दुईवटा शिक्षा भने, केपी ओलीको महाधिवेशनको शिक्षालाई पनि हेरौँ र अहिलेको काङ्ग्रेसभित्रको अन्तर्विरोध र विवाद र विभाजनसम्म जान सक्ने स्थिति जो देखा परेको छ त्यसबाट पनि शिक्षा लिएर यो दुवैतिरका नकारात्मक शिक्षाहरूलाई हामीले शिक्षाको रूपमा लियौँ, यसका सकारात्मक पक्षलाई फेरि हामीले नेतृत्व निर्माण र लिडरसिप निर्माण र पार्टी निर्माणको दिशामा सकारात्मक शिक्षाको रूपमा लिएर जान सक्यौँ भने यो दुईवटा खालको दुर्घटना भन्छु क्या म त। केपी ओलीको वास्तवमा एउटा दुर्घटना हो त्यो, होइन? लिडरसिप निर्माण सम्बन्धी जे विधि अपनाइराख्नु भएको छ उहाँले त्यो दुर्घटनै जस्तो हो त्यो, त्यसले कम्युनिस्ट आन्दोलन कमजोर नै बनाउँछ र उहाँको पार्टी पनि बिस्तारै त्यो कमजोरै हुने हो। र अर्कोतिर यो काङ्ग्रेसभित्रको पनि मैले भने त्यो जीवनशील पक्षले भोलि आकार लिएला, तर आजका निम्ति काङ्ग्रेस एउटा ठुलो सङ्कटमा देखियो। त्यसैले हामीले सेफ एक्जिटमा होइन कसरी लिएर जान्छौँ नेपाली कम्युनिस्ट पार्टीलाई, लिडरसिपले त्यसरी सोच्नुपर्छ भन्ने हो मेरो कुरा।
हजुर, जस्तो काङ्ग्रेसभित्र देखेको जुन विद्रोहको त्यो जुन स्वरूप देख्यो नि विभाजनसम्म पुग्ने ढङ्गले, यसमा चाहिँ बाह्य युवाहरूकै हस्तक्षेपकारी दबाब देख्नुहुन्छ कि यो चाहिँ बाह्य अर्को शक्तिको दबाब थेग्न नसकेपछि यो अवस्था आयो भन्नेमा चाहिँ तपाईँ कसरी यसलाई समीक्षा गर्नुहुन्छ?
यस्तो गर्नुपर्छ। नेपाली राजनीतिमा एउटा यो कन्सपिरेन्सी थ्योरी भन्छन्, अब यो अलिकति भित्रको कुरालाई भन्दा बाहिरको भन्ने कुरालाई अलिकति व्याख्या बढी गर्ने गरिन्छ, त्यता हामी जानु हुँदैन। किनभने हरेक वस्तुको विकास विनाश जे जे भने पनि त्यसको आन्तरिक पक्ष नै प्रधान पक्ष हो, बाह्य पक्ष भनेको सहायकै नै हो। अब एउटा अन्डामाथि ताप दिँदा चल्ला बन्छ, अर्को ढुङ्गामाथि ताप दिँदा चल्ला त बन्दैन भने जस्तो अब अन्डा हो, यदि हामी हाम्रो पोलिटिकल पार्टीलाई अन्डै मान्ने हो भने अब हामीले भन्ने कुरा के हो भने यो वस्तु यदि गतिशील छ, यदि जीवनशील छ भने त्यसको आन्तरिक पक्ष नै प्रधान छ भन्ने कुरा हामीले बुझ्न पर्दछ। त्यसैले अब हामीले बाह्य कुरा केही हुँदैनन् भन्ने कुरा होइन। नेपालको भूराजनीति हामीले देखाएका छौँ, यति धेरै संवेदनशील भूराजनीति छ, पछिल्लो मुभमेन्ट पनि हामीले देखाएका छौँ। जस्तै पछिल्लो नविवारको आन्दोलनकै कुरा गर्नुहोस् न, त्यो आन्दोलनको त्यो 23 गतेको त्यसको स्पिरिटलाई हेर्नुहोस् र 24 गतेको विध्वंसको स्थितिलाई हेर्नुहोस्, त्यो दुइटै कुरालाई हेर्दा आक्रोश पनि भन्न सकिएला, तर योजनाबद्ध ढङ्गले जहाँ जहाँ अट्याक भयो, जहाँ जहाँ आक्रमण गरियो, नेपालका मुख्य मुख्य राजनीतिक अखाडामाथि, सम्पदामाथि, होइन, मुख्य मुख्य सेन्टरमाथि तपाईँ जे देख्नुहुन्छ नि त्यो त कहीँ न कहीँ योजनाबद्ध देखिन्छ नि त, त्यत्तिकै त भएको छैन नि, होइन। त्यो स्थितिबाट हामीले हेर्दा के देख्छौँ भने नेपालमा केही भइरहेको छ भने आन्तरिक कुरा प्रधान मैले भनिहालेँ, किनभने हामीले नै त्यो स्थितिलाई स्पेस दिइरहेका छौँ, होइन, ठाउँ त हामीले दिइरहेका छौँ नि त, हाम्रा कमजोरीमाथि टेकेर खेलिरहेका छन् भने जस्तै हो।
हो।
काङ्ग्रेसभित्रको कुरा पनि के हो भने काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको समस्या नै मुख्य समस्या हो, तर त्यसमा कहीँ न कहीँ भूराजनीतिले असर गरेका छैन होला, त्यो पाटोमा अहिले व्याख्या हामीले नगरौँ। तर मेरो फेरि कुरा के हो भने बाह्य नै मुख्य हो भनेर व्याख्या गर्नु हुँदैन, फेरि त्यो चाहिँ गर्नु हुँदैन, किनभने आन्तरिक कुरा नै प्रधान हो।
आन्तरिक कुरा नै प्रधान होइन?
तपाईँको संस्था कति बलियो बनाउनुहुन्छ त्यो तपाईँको आन्तरिक लोकतन्त्रमा, विमर्शमा, छलफलमा, निर्णयमा, विधिमा त्यसैमा भर पर्छ, होइन।
हजुर, मैले यो प्रश्न चाहिँ किन सोधेँ भन्दाखेरि यो चाहिँ रिपिटेडली आइरहेछ कि शीर्ष नेतृत्वहरूबाटै, जस्तो नेकपा एमालेका अध्यक्ष केपी ओलीबाट पनि त्यो आइरहेछ र अहिले पछिल्लोमा चाहिँ कङ्ग्रेसको गगन विश्वले चाहिँ विशेष महाधिवेशन गरिसकेपछि पनि पार्टी सभापति शेरबहादुर देउवाले यो आन्तरिकै दबाब हो भने त हामी यसलाई पुनर्विचार गर्न सक्छौँ, हामी ब्याक हुन पनि सक्छौँ, यदि होइन र बाहिर छ भने त हामी कुनै हालतमा त्यो विशेष महाधिवेशनलाई पनि स्वीकार्दैनौँ र उनीहरूको एजेन्डालाई पनि हामी स्वीकार्न सक्दैनौँ भनेर त्यो अभिव्यक्ति आयो नि।
हजुर, सक्दैन। मैले भनिहालेँ तपाईँलाई, नेपाल यति धेरै संवेदनशील राजनीतिक कोर्समा छिरिया छ कि अहिले यो त यति धेरै जटिल छ। अब तपाईँ हामी सबैले हेरिरहेका छौँ, पढिरहेका छौँ, बुझिरहेका छौँ, यसमा अनभिज्ञ कोही पनि छैन। अब पछिल्लोचोटि अब केही नयाँ पार्टीहरू निर्माण भएका छन्, केही नयाँ चरित्रहरू निर्माण भएका छन्, केही नयाँ पात्रहरू निर्माण भएका छन्, रहस्यमय ढङ्गले खडा गरिएर तपाईँले यो पनि त देखिराखिया छ नि त हामीले, होइन?
हो।
विकल्प दिने नाममा आइरहेका छन् तिनी, र तिनको आइडियोलोजी के हो, तिनको लक्ष्य के हो, तिनी जान खोजेको कहाँ हो, उनको आदर्श के हो, उनको निष्ठा के हो, तिनको सिद्धान्त के हो, हामीले यसो हेऱ्यौँ भने त्यो भेटिँदैन, होइन? मात्रै के देखिन्छ भने एउटा यसो पर्दामा देखाइएको एउटा चरित्र छ र पछाडि के छ भन्ने कुरा रहस्यमा छ क्या। त्यसैले रहस्यमय ढङ्गले जुन गतिविधि मुलुकमा भइरहेका छन्, यसमा यो राजनीतिक संवेदनशीलताभित्र, जियोपोलिटिक्सको जुन संवेदनशीलता छ त्योभित्र बाह्य शक्तिहरू खेलिरहेका छैनन् भन्ने कुरालाई नजरअन्दाज गर्न सकिँदैन।
हजुर।
त्यसैले यो कुराभित्र म फेरि पनि के भन्न चाहन्छु भने हरेक पार्टीभित्रका साथीहरूले बुझ्ने कुरा र यो देशका सबै शक्ति, राजनीतिक शक्ति मात्र होइन, सम्पूर्ण शक्तिले हेर्ने कुरा के हो भने फर्स्टमा मुलुक हो, देश सबभन्दा पहिला हो, त्यसपछि अरू हो क्या, होइन? देशलाई केन्द्रमा राखेर हामीले सोच्नुपर्छ। अहिले त्यो ठाउँमा हामी छौँ, अहिले त्यो ठाउँमा हामी पुगेका छौँ, पहिला देशको बारेमा सोचौँ, देश कता लैजाने भन्ने कुरा सोचौँ र त्यसभित्र यो देशलाई बलियो बनाउनका निम्ति बाँकी अरू हाम्रा संस्थाहरूलाई कसरी बलियो बनाउनु पर्छ भन्ने कुरा सोचौँ। त्यसरी सोच्दाखेरि हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ डर पनि लाग्छ एउटा कोणबाट हेर्दा, किनभने लोकतान्त्रिक मूल्य बोकेका संस्थाहरू कमजोर हुने, विभाजित हुने, छिन्नभिन्न हुने र त्यसपछि मुलुक अरू कोही शक्तिका हातमा पुग्ने स्थिति पो हुन्छ कि भन्ने एउटा चिन्ता पनि छ। अब हजुर,
अहिले चाहिँ के कङ्ग्रेस, एमाले र माओवादी नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ कमजोर बनाएर, त्यसको नेतृत्वलाई कमजोर बनाएर चाहिँ जबरजस्त युवाको हस्तक्षेपकारी भूमिका जस्तो देखाएर चाहिँ के नयाँ शक्ति चाहिँ निर्माण हुने चरण चाहिँ अलिकति बढी अलिक ग्रिन सिग्नल देखेको हो त्यो?
कहीँ न कहीँ प्रयास त भइराखेकै छ पुरानो पार्टीहरूका विरुद्धमा। जसरी सोलो डोलो आक्रमण हुन्छ नि, भ्रष्टाचार गर्ने पनि उही खाल्डोमा, भ्रष्टाचारका विरुद्ध लड्ने पनि उही खाल्डोमा हाल्नुपर्छ भन्ने जुन खालको एउटा थ्योरी बनाउन खोजिएको छ, यो एकदम डरलाग्दो छ। त्यसैले पुराना दलहरू भनेका सबै खराब, पुराना पार्टी सबै खराब, पुरानो पार्टीभित्रका सबै नेता कार्यकर्ताहरू भनेका सबै झोले, तिनी सबै खराब भन्ने एउटा जुन भाष्य निर्माण गर्न खोजिएको छ नि, त्यो चाहिँ एकदम खराब छ। हेर्नुहोस्, त्यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ, किनभने त्यसले बनाउन खोजेको के हो भने मुलुकलाई नै अर्को ठाउँमा डाइभर्ट गर्न खोजिया हो, यसको उद्देश्य त त्यही हो। अब त्यसैले म के भन्न चाहन्छु भने हरेक दलले आफूभित्रको लोकतन्त्र र आफूभित्रको सुशासन, सबभन्दा पहिला आफूभित्रको पारदर्शिता, आफूभित्रको जवाफदेहिता का निम्ति स्ट्रगल गरौँ, होइन? दलहरूलाई त्यसबाट कसरी हुन्छ, जनताको बिचमा हामी तयार छौँ है यो मुलुकको नेतृत्व गर्न सक्ने भन्ने एउटा विश्वास लिएर जाने कोसिस गरौँ। त्यसले मात्रै फेरि पराजित गर्न सक्छौँ हामीले यस्ता खालका षड्यन्त्रहरूलाई। तर एउटा त्यो छ स्थिति, किनभने राजनीतिको स्थिति एउटा छ र अलिकति थोरै केही सुपर पावरहरू छन् जसले यो राजनीतिमा खेल्न खोजिरहेका छन्, होइन? विश्व ध्रुवीकृत भइरहेको छ। अब एउटा जुन ग्लोबल एउटा ध्रुवीकरण छ नि, त्यो विश्वव्यापी ध्रुवीकरणको चपेटामा मुलुक पर्ने स्थिति छ नेपाल, होइन?
हो,
नेपाललाई एकदम सामरिक के अरे एउटा स्थल बनाएर वरिपरि कसरी वार गर्ने भन्ने खालको एउटा तपाईँ हामी खुलमखुला देख्न थालेका छौँ नि त अहिले त चित्र त, होइन?
त्यो अवस्थालाई प्रतिकार गर्न चाहिँ छ नि जेनजी विद्रोह पछिको यो अवस्थामा चाहिँ एउटा महसुस गरेर या आत्मसमीक्षा गरेर चाहिँ चाहे कङ्ग्रेस, चाहे नेकपा एमाले, चाहे नेपाली कम्युनिस्ट पार्टी भित्रका शीर्ष नेतृत्वहरू जो चाहिँ 48 साल यता या चाहिँ 62 साल यता चाहिँ निरन्तर पदमा रहे नि, प्रधानमन्त्री, उपप्रधानमन्त्री या मन्त्रीहरू, उहाँहरूले चाहिँ कार्यकारी भूमिकाबाट सर्लक्क चाहिँ विश्राम लिएर अब हामीले पनि सङ्घर्ष गऱ्यौँ, परिवर्तन गऱ्यौँ, राज संस्था हटायौँ, होइन? अब हामीले गरेको पनि राम्रो भएन छ, त्यसकारण चाहिँ 82मा आएर जेनजी विद्रोह भयो जसले चाहिँ अपूरणीय क्षति भयो, त्यसकारण हामी विश्राम लिन्छौँ, अब चाहिँ तिमीहरू अगाडि बढ भनेर तत्त पार्टीका नेताहरूले तत्त पार्टीका युवाहरूलाई चाहिँ अगाडि सारेको भए त आज अबको दिनका पाइलाहरू बाटाहरू चाहिँ सहज हुन्थ्यो होला नि।
ठिकै हो, यो युवा त्यसपछि नवयुवा, किशोर अथवा त्यो के अरे वयस्क, वृद्ध भन्ने जो छ नि, यो एज फ्याक्टरको कुरा गर्दाखेरि मलाई लाग्छ अब एज आफैमा एउटा थ्योरीको रूपमा आयो अहिले। अब राष्ट्र निर्माण गर्ने भनेको फेरि सबै एजहरूलाई समायोजन गरेरै हो, होइन? सिनियरहरूले गार्जेनसिप गर्ने हो। मुलुकको गार्जेनसिपमा आखिर सुशीला कार्की चाहिने स्थिति पनि त हामीले देख्यौँ नि त। जेनजी विद्रोहपछि एउटा 28 वर्षको केटालाई ल्याएर प्रधानमन्त्री बनाउन त सकिएन, किनभने उसँग आवश्यक दक्षता अनुभव त छैन। त्यसैले एउटा अनुभवी, एउटा दक्ष, एउटा सक्षम मान्छे ल्याएर आउनु पऱ्यो। खोज्दै जाँदा सुशीला कार्की भेटिनु भयो भने जस्तै हो। त्यसैले मुलुकको नेतृत्व गर्ने, पार्टीको नेतृत्व गर्ने भन्ने कुरामा फेरि अनुभवी, पाका, सक्षम नेताहरू चाहिँदैनन् भन्ने कुरा होइन। त्यसमा समायोजन हुनु पर्यो, युथहरूको समायोजन, नवयुवाहरूको पनि समायोजन गरेर हामीले 3 in 1 गरेर पार्टी चलाउनुपर्छ भनेर पहिलेदेखि भन्दै आएका हौँ। त्यो सिद्धान्त वास्तवमा वैज्ञानिक सिद्धान्त छ क्या, होइन? यसमा 3 in 1 चाहिन्छ भन्ने कुरा हो।
त्यो भनेको 3 in 1 भन्ने चाहिँ जस्तै
3 in 1 as फ्याक्टरको हिसाबले 3 in 1 होइन, युवाहरू पनि चाहिन्छ, अब अलिकति पाका मान्छे पनि चाहिन्छ र युवाहरूलाई पनि लिएर आउनुपर्छ।
ए पनि चाहियो।
त्यसले लिडरसिप विकासको एउटा श्रृङ्खला निर्माण हुन्छ। त्यसरी हामीले पार्टी सञ्चालन गर्नुपर्छ भनेर हामीले विधान त हाम्रो पार्टीले त 40 वर्ष मुनिको यति पर्सेन्ट, त्योभन्दा माथि यति पर्सेन्ट भनेर पर्सेन्टै छुट्याएर हामीले प्रतिनिधित्व गराउने पनि तयारी गऱ्यौँ र पछिल्लो चरणमा त्यो सुरुवात पनि गरेका छौँ। यद्यपि हाम्रो पार्टी अहिले त्यति सिस्टमेटिक ढङ्गले आइपुगेको छैन। त्यसैले मैले भन्ने कुरा के हो भने यो एज फ्याक्टरको कुरा, एज थ्योरीको कुरा गर्दाखेरि, जेनेरेसन थ्योरीको कुरा गर्दाखेरि जेनेरेसन सबै जेनेरेसनलाई समायोजन नगरिकन मुलुक चल्दैन, हेर्नुहोस् पार्टीहरू पनि चल्दैनन्। त्यो कुरालाई ख्याल गर्नुपर्छ। यति हो कि लिडरसिपको निर्माण र लिडरसिपको बिस्तारै के अरे त्यसलाई पुस्तान्तरणको कुरा चाहिँ यो एउटा निश्चित प्रक्रियाबाट टुङ्ग्याउनै पर्छ क्या फेरि, किनभने अपारदर्शी ढङ्गले विधि बनाएर टुङ्ग्याउन, जस्तै दुई कार्यकाल हो, दुई कार्यकाल it's okay, त्यो चाहियो क्या।
अलिक पारदर्शी ढङ्गले नै।
जस्तै अध्यक्ष एउटा महाधिवेशनबाट आउँछ, 5 वर्षलाई चलाउँछ, अर्को महाधिवेशनबाट आउँछ, अर्को 5 वर्ष, 10 वर्ष। एकजना मान्छेले 10 वर्ष त्योभन्दा उत्तम ढङ्गले कसले चलाउने होइन, कति चलाउँछ भन्दाखेरि 10 वर्षमा चलाउन नसकेले 11 वर्ष थपिदिएर चलाउँछ भन्ने त हुँदैन नि त।
हजुर, जस्तो
त्यसपछि अर्कोलाई त्यसैले विधि बनाएर यसको हल खोज्न पर्दछ, त्यसले मात्रै हो। एउटा कस्तो हुन्छ भने रेभोल्युसनबाट आएको लिडरसिपसँग एउटा अथोरिटी हुँदो रहेछ, त्यो अथोराइज लिडरसिप जो छ त्यसको अलिकति कार्यकालको हिसाबले तपाईँ हेर्नुहुन्छ भने हामी माओवादी मुभमेन्टबाट आयौँ, एउटा क्रान्तिको नेतृत्व गरेर कमरेड प्रचण्ड आउनुभयो। तपाईँ विश्व सन्दर्भमा पनि हामीले त्यस्तो देख्दा रहेछौँ कि जस्तै लेनिन त अब छोटो समय बाँच्नुभयो, त्यसपछि स्टालिनको नेतृत्वमा सोभियत रसिया भयो। चाइनामा आउँदा माओ सेतुङ जीवित रहँदासम्म उहाँले नै नेतृत्व गर्नुभयो, उहाँ ठुलो रेभोल्युसनको नेतृत्व गरेर आउनुभयो। र हामीले समीक्षा कहाँ गर्दै थियौँ भन्दा उहाँ अन्तिम घिटकिसो हुँदाखेरिमा पनि नेतृत्व नछोड्ने तरिकाले नै प्रतिक्रान्ति भयो कि लिडरसिप आफू हुँदैखेरि तयार नगरेर पो गल्ती भयो कि भन्ने हाम्रो समीक्षा छ नि त। नेपाली कम्युनिस्ट आन्दोलनमा हामीले पहिले गरेका समीक्षा हो यो।
हो,
त्यसैले यो समीक्षा एउटा नेता सक्रिय हुँदै र उसले लिडरसिप हस्तान्तरण गर्ने मौका हुँदै सही समयमा एउटा विधि निर्माण गरेर छोड्नुपर्छ भन्ने कुरामा हामी राम्रैसँग छलफल गरिरहेका छौँ। त्यसैले यो कुरा मलाई लाग्छ एउटा स्टेज, एउटा चरण पार गर्दैछौँ हामीले भन्नेमा हामी पुगेका छौँ क्या।
हजुर,
त्यो लिडरसिप निर्माणको एउटा निश्चित विधि हुन्छ, एउटा पद्धति हुन्छ, प्रक्रिया हुन्छ। तर काङ्ग्रेसभित्र फेरि के हो भन्दा उहाँहरू दुई कार्यकालैवाला सायद शेरबहादुर देउवाको त करिब कार्यकाल पनि सिद्धिएको स्थिति थियो। जेनजी मुभमेन्टपछि उहाँ फेरि व्यक्तिगत हिसाबले त्यति सक्रिय पनि हुनुहुन्न थियो, गर्न सक्ने अवस्था पनि थिएन। त्यो सबै स्थिति हेर्दा उहाँहरूले अलिकति त्यसलाई सही ढङ्गले एक्जिट गर्न नसकेकै हो जस्तो देख्छौँ क्या हामीले।
हो,
त्यसैले अब एमालेमा विधि थियो यति कार्यकाल भन्ने, अहिले उहाँहरूले तोड्नुभयो, त्यसलाई तोडेर आउनु, त्यहाँ अर्को समस्या जन्मिँदैछ।
हो।
अब त्यो हामीले देखिसकेका छौँ। अब हामीभित्र पनि बेला बेलामा समस्याहरू त देखिरहेका छौँ, हामीले पनि यसलाई निकास दिनुपर्ने स्थिति छ। त्यसैले यो कुरालाई सही ढङ्गले पार्टीभित्र एउटा लोकतान्त्रिक विधि बनाएर विधिबाट हल गर्नुपर्छ। यो व्यक्तिको फेरि आदेशमा गएर हल गर्न खोज्ने हो भने त्यो दुर्घटना मात्रै हुन्छ, विधि बनाएर हल गर्नुपर्छ जस्तो लाग्छ।
अहिले त हरेक दलहरूमा आदेशकै विधि चाहिँ बढी प्रभावी देखिन्छ नि होइन, प्रधान देखिन्छ।
त्यो कहीँ न कहीँ समस्या छन्, त्यो समस्या छन्, त्यसलाई छैन भनेर हामीले इन्कार गर्न सक्ने स्थिति छैन।
हजुर,
यो प्रश्नहरू छन्।
त्यसमा चाहिँ
त्यसैले मलाई लाग्छ अब यो सङ्क्रमणकाल लम्बाउनु हुँदैन।
त्यहाँ चाहिँ अब युवाहरूको चाहिँ अलि
सङ्क्रमणकाल लम्बाइराख्ने र सङ्क्रमणकाल भनेर विधि मिच्दै जाने स्थितिले गर्दाखेरि संस्था निर्माण हुँदैनन्, होइन, संस्थाहरू सबल पनि हुँदैनन्। त्यसरी संस्थाहरूलाई अलि बढी लोकतान्त्रिक, पारदर्शी र सबल बनाउनु छ भने विधिबाटै संस्था चलाउनुपर्छ, यसको विकल्प छैन।
हजुर, केही गरी कङ्ग्रेसमा जस्तै नेपाली कम्युनिस्ट पार्टीमा भित्र पनि छ नि, अथवा एमालेमा जस्तै नेपाली कम्युनिस्ट पार्टीभित्र पनि विधिको विधानलाई भन्दा चाहिँ व्यक्तिको आदेशलाई चाहिँ प्रधान मानेर चल्ने अवस्था आयो भने कङ्ग्रेसमा गगन विश्वले जस्तै नेपाली कम्युनिस्ट पार्टीभित्र चाहिँ रमेश मल्ल जस्ताहरूले चाहिँ फेरि विद्रोह गर्ने दिन आउन सक्छ कि सक्दैन?
होइन, मैले तपाईँलाई के भन्छु भने हामी एउटा कोर्समा छौँ, शङ्काको सुविधा त जोसँग पनि हुन्छ, हामीले गर्न सक्छौँ र हामीलाई विश्वासको सुविधा अलि बढी छ अहिले। त्यसैले हामीले, किनभने हामीले महाधिवेशनमा जान्छौँ भनेर भनिसकेका छौँ 6 महिनाभित्र।
त्यो त काङ्ग्रेसमा पनि भनिरहेको छ नि।
इनकेस तलमाथि निर्वाचन समयमा भएन भन्ने पनि छलफल थियो त्यति बेला। अब चुनाव त समयमै हुन्छ भन्नेमा हामी करिब करिब पुगिसकेका छौँ। इनकेस चुनाव भएन भने हामी चुनाव अगाडि महाधिवेशन गर्छौँ भनेको हो र अलि पर गयो भने र चुनाव टाइममा भयो भने चुनावपछि गर्छौँ भनेर प्रष्टै भनेका छौँ र हामी त्यहाँ जान्छौँ। समयमा महाधिवेशन हुन्छ, लिडरसिपले महाधिवेशन आयोजना गर्छ, नेतृत्वले, हामी कमिटीमा निर्णय गरेर गर्छौँ। त्यसैले अब त्यसमा तलमाथि भयो भने हाम्रो पार्टी त चल्नै सक्दैन। किन चल्न सक्दैन मैले तपाईँलाई भने काङ्ग्रेसको जस्तो कमिटी प्रणालीमा थिएन नि हाम्रो पार्टी, छैन नि अहिले पार्टी। हामीले त 2500को कमिटी बनाएको छौँ हिजो त शपथ खायौँ हामीले खुला मञ्चमा, जुममा, फिजिकल डिजिटल भनेर हामीले दुई तरिकाले हिजो शपथ खाएर आएका छौँ। त्यो कमिटी लिएर कहाँ जानुहुन्छ तपाईँ?
त्यो त चल्न सक्ने अवस्था नै।
600जनाको त हामी कार्यसमिति बनाएर निर्वाचन आयोगमा पठाउँदैछौँ, अनि 600को कार्यसमिति लिएर कहाँ जानुहुन्छ तपाईँ? त्यसैले हामी बढीमा 6 महिनाको लागि हामी बोकेर जाउँ यो कमिटी भनेका हौँ। एकताको प्रक्रिया पनि कम्प्लिट गरेका छैनौँ, संयोजक र सहसंयोजकले पार्टी चलाइराख्नु भएको छ। यो स्थिति लामो समय जाँदा त यो पार्टी नै हुँदैन नि, एउटा आन्दोलन हुन्छ, एउटा अभियान हुन्छ, त्यो आन्दोलन अभियानलाई हामी के पार्टी भन्छ?
भनेपछि यसलाई यसरी बुझ्दा हुन्छ, 6 महिनाभित्र चाहिँ त्यसमा चाहिँ यदि प्रक्रियामा आएन भने चाहिँ त्यहाँ पनि त्यो विद्रोहको ज्वारभाटा चाहिँ निस्किन सक्छ।
त्यसैले मैले भन्न खोजेको यो होइन, विद्रोहभन्दा यो हाम्रो पार्टी समयमा यसलाई महाधिवेशन मार्फत हल गरेनौँ, यसलाई पार्टी जस्तो बनाएनौँ भने यो पार्टी विघटन हुन्छ क्या। त्यसैले मैले भन्न खोजेको यो आफ्नो आफ्नो बाटो लाग्छन् सबै, त्यो गर्न त दिनु भएन नि त।
निश्चय नै।
यति कुरामा हाम्रो पार्टीको लिडरसिप सचेत हुँदैन भन्ने त मैले विश्वासै गर्दिनँ नि।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
Thank you.
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी अबको नेपाली राजनीतिमा युवाहरूको हस्तक्षेपकारी भूमिका बढेकै हो त, कङ्ग्रेसको विशेष महाधिवेशनले त्यही सङ्केत गर्छ भन्ने सवालमा आज हामी वाम आँखाबाट नेपाली राजनीतिको विश्लेषण गर्ने प्रयास गरेका छौँ र आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका युवा नेता एवं केन्द्रीय सदस्य रमेश मल्ल हुनुहुन्छ। उहाँ अन्ड्रासोबु क्रान्तिकारीको पूर्व केन्द्रीय अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीका अहिलेका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पटक पटक प्रधानमन्त्री हुँदाखेरि उहाँ निजी सचिवको रूपमा पनि रहेर काम गरेको अनुभव रहेको छ। एउटा प्रधानमन्त्रीसँग नजिक रहेर काम गरेको व्यक्तित्व र विद्यार्थीबाट खारेर आएको एउटा युवा अहिले केन्द्रीय कमिटीको सदस्य हुँदै नेपाली राजनीतिमा सक्रिय रहिरहँदाखेरि अबको आवश्यकता र युवाहरूको चाहिँ हस्तक्षेपकारी भूमिका चाहिँ कहाँ देख्नुहुन्छ, कति आवश्यक छ र अबको निर्वाचनमा युवाहरूको हस्तक्षेपकारी उम्मेदवारी या आकाङ्क्षा कस्तो देखिन्छ, यिनै सिरोफेरोमा हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
निर्वाचनलाई त नजिकबाट समीक्षा गरिरहनु भएको छ नि होइन?
एकदम निर्वाचन नजिक पनि आइसक्यो,
फागुन 21मा हुन्छ भन्नेमा नै हुनुहुन्छ।
करिब करिब चुनाव त अब किनभने निर्वाचनको प्रक्रिया अगाडि बढिसकेपछि अब कोर्समा छिरिसकेपछि निर्वाचन हुँदैन भनेर कतै पनि सोचियो भने गल्ती हुन्छ।
यता अब कङ्ग्रेसको विशेष महाधिवेशनले त चुनाव प्रभावित होला कि भनेर आशंका पनि बढाएको छ नि।
मलाई लाग्छ अब कुनै पनि दलको आन्तरिक राजनीतिको कारणले मुलुक एउटा लोकतान्त्रिक प्रक्रियामा प्रवेश गर्नका निम्ति हतार गरिरहेछ र त्यसको निम्ति उहाँहरू छुट्ने हो, देश छुट्नु हुँदैन। किन मैले यो कुरा भनेको भने संवैधानिक रूपमा त्यसै त प्रश्नहरू छन्। आज जेनजी मुभमेन्टको जगमा सरकार बनेको हो र सरकारले फागुन 21 गते चुनाव गर्छु भनेर जुन दिन सरकार गठन हुँदै थियो त्यही दिन नै राष्ट्रपतिले लेखेर दिनुभएको हो। सम्माननीय राष्ट्रपतिको प्रधानमन्त्रीको मनोनयनको पत्रमा त्यो लेखिएको छ। त्यसैलाई अहिले हामीले कानुन मानेका छौँ, किनभने जेनजी आन्दोलनको भावना, नवयुवाहरूको आन्दोलनको भावनालाई आधार बनाएर भनेर यो एउटा कानुन सिर्जना गरिएको हो। अब यो यदि फागुन 21 गते चुनाव भएन भने त्यही पनि त त्यही कानुन राष्ट्रपतिले व्याख्या गरेको कानुनको पनि त रिक्तता हुँदैन। अनि मुलुकलाई तपाईँ संवैधानिक शून्यतामा लिएर कति दिन राख्नुहुन्छ? त्यसैले मुलुकलाई त्यो अप्ठ्यारोमा लिएर जानु हुँदैन। सबै दलहरू चुनावमा जाने कुरामा हिचकिचाउनु हुँदैन। फ्रेस जनमत मार्फत मुलुक सञ्चालन गर्ने बाटोमा लिएर जानुको विकल्पै छैन। त्यो कारणले पनि मलाई लाग्छ दलहरू सबै चुनावमा जान्छन्।
अब कङ्ग्रेसको विशेष महाधिवेशनले गगन थापालाई सभापति चुन्ने अनि निर्वाचन आयोगमा उनी आधिकारिकताको लागि जाने भएपछि अब संस्थापन पक्षले त्यसमा यो आधिकारिक होइन हामी नै आधिकारिक भनेर निवेदन दिएपछि त यो त कानुनी लफडा लम्बिने भयो होइन? यस्तो अवस्थामा तपाईँहरू कसरी चुनावको तयारी गर्नुहुन्छ?
यदि कानुनी समस्या भयो र उहाँहरूले उपचार खोज्न राज्यका सम्बन्धित निकायमा जानुभयो, भनाइको मतलब कोर्टमा जानुभयो, मानव अदालतमा जानुभयो र अदालतले ल यो विवाद हल नगरिकन चुनाव अगाडि नबढा भन्यो भने त हामीले त केही पनि भन्न सक्दैन। मैले भन्न खोजेको कुरा त्यो त अदालत भने त सबैभन्दा माथि हुन्छ नि त।
ए
अदालतले ल यो लफडा हल भएन अहिले, यो नगरिकन नजा भन्यो भने त अब हामीले के भन्ने, अदालतले भने त मान्न पर्यो। मैले भन्न खोजेको कुरा त्यो
त्यो अवस्था नआउँदासम्म चाहिँ तपाईँहरू चाहिँ मेन्टल्ली तयार चुनावको लागि?
अब त्यसको विकल्पै छैन, विकल्पै छैन।
विकल्पै छैन अघि। यसपटकको निर्वाचनलाई चाहिँ एउटा युवा नेताको रूपमा हेर्दाखेरि युवा उम्मेदवारको हस्तक्षेपकारी भूमिका र सशक्त उपस्थिति हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
अहिले मुलुकमा सदनमा होस्, सडकमा होस् या सरकारमा होस्, केही नयाँ अनुहारहरू, नयाँ सोच राख्ने मान्छेहरू, कम्तीमा अलिकति फ्रेस क्यान्डिडेटहरूले लिडरसिप गरून् भन्ने आम जनताको चाहना छ। यो कुरा हामीले मुभमेन्टको भावना मार्फत पनि देख्न सक्छौँ। नवयुवाहरूको आन्दोलनको भावना पनि त्यो हो र त्यही भावना अनुसार अगाडि बढ्नुपर्छ भनेर दलहरूमा पनि कहीँ न कहीँ त छलफल भइराखेकै मैले देखिराखेको छु। त्यो हाम्रै पार्टीमा पनि त्यो छलफल भइराखेको छ र त्यो कुरा त हामीले आज समानुपातिको सूची टुङ्ग्याउँदाखेरि पुरानालाई कसैलाई पनि नदोहोऱ्याउने भनेर निर्णय गऱ्यौँ र सबै फ्रेस अनुहारलाई लिएर हामीले समानुपातिको सूची बनाएका छौँ र चुनावमा जाँदैछौँ।
ए,
अब प्रत्यक्षतर्फ जिल्ला जिल्लाबाट धेरै ठाउँ टुङ्गिएर आइसकेको छ, केही ठाउँमा टुङ्गिएको छैन, केही ठाउँमा नयाँ आछन्, केही ठाउँमा पुरानै साथीहरू पनि आउनु भएको छ।
प्रत्यक्षतर्फ चाहिँ के हुन्छ? के पुरानैलाई टुङ्गाए कि नयाँ नै आउनुभयो त? फ्रेस
किनभने मैले देखेको त अलि नयाँ साथीहरू अलि बढी आए कि जस्तो देखिरहेको छु, तर त्यो कुरा अलिकति हेर्नु छ, किनभने धेरै ठाउँबाट आज टुङ्गिएको छैन।
बाहुल्यता चाहिँ के पुरानोको छ कि नयाँको? ए, तपाईँ अनुराग क्रान्तिकारीको केन्द्रीय अध्यक्ष पनि भइसक्यो। अब चुनाव मुलुक चाहिँ निर्वाचनमय भएर निर्वाचनमा होमिरहेको सन्दर्भमा रमेश मल्लको आकाङ्क्षा चाहिँ अबको चुनावमा प्रतिस्पर्धी बन्ने छ या फेरि पार्टी सङ्गठनलाई नै बलियो बनाउने र हाम्रा पुराना उमेर पुगेकाहरूलाई नै हामीभन्दा अग्रजहरू नै धेरै हुनुहुन्छ, उहाँहरूकै पछि लाएर झोला बोकेरै म प्रचारमा जान्छु मात्रै भन्ने छ कि तपाईँ स्वयं आफै पनि उम्मेदवार बन्दै हुनुहुन्छ त?
यस्तो छ, मेरो यो व्यक्तिगत कुरा मात्र भएन, मेरो व्यक्तिगत चाहनाको कुरा मात्र होइन। म जहाँबाट बिलोङ्स गर्छु नि, म जहाँबाट प्रतिनिधित्व गर्छु, म सल्यानबाट प्रतिनिधित्व गर्छु। सल्यान एउटै निर्वाचन क्षेत्र हो र मैले सल्यानमा गएँ, साथीहरूसँग छलफल गरेँ। त्यहाँको पार्टी कमिटीले अहिले तपाईँ हुँदा राम्रो हुन्छ भनेर अधिकांश साथीहरूले मेरो पनि नाम पठाउनु भएको छ। मेरो पनि मैले किन भने मेरो मात्रै छैन, त्यसमा अलि सिनियर कमरेडहरू हुनुहुन्छ दुईजना।
ए,
अब प्रकाश ज्वाला लामो समयदेखि संसदीय राजनीतिमा हुनुहुन्छ, तपाईँहरू चिन्नुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, संविधान सभा सदस्य पनि हो। र टेकबहादुर बस्नेत संविधान सभा सदस्य, पूर्व मन्त्री पनि हो, उहाँ पनि लामो समयदेखि संसदीय पछिल्लो राजनीतिमा हुनुहुन्छ। र यसबाट हेर्दा उहाँ दुईटै मेरा फेरि आदरणीय नेता हो, मभन्दा सिनियर नेताहरू हुनुहुन्छ दुईजना जिल्लाको। अब अरू पनि थुप्रै मेरा सिनियर नेताहरू जिल्लामा हुनुहुन्छ, तर उहाँहरू सबैले अहिले के भन्नुभएको छ भने धेरैजसोले नयाँ अनुहारमा जाँदा त राम्रो हुन्थ्यो, त्यसमा पनि रमेशजीमा भन्ने धेरै साथीहरूको कुरा छ। त्यसैले
तपाईँको चाहिँ भित्रदेखिको इच्छा शक्ति चाहिँ के हो त?
मेरो दाबी मात्र अब
धेरैले अरूले के भन्छन् भन्दा पनि तपाईँको आत्माले चाहिँ के भन्छ? म उम्मेदवार बन्छु, म प्रतिस्पर्धी बन्छु, जेनजी मुभमेन्टले चाहिँ अब युवा खोजेका छन्, त्यसकारण त्यो युवाभित्रको नजिकको म पनि हो, त्यसकारण म पनि उम्मेदवार हुन्छु भन्ने छ कि धेरैले यो चाहेका छन्, अब दिए भने ठिकै छ, नदिए पनि ठिकै छ भन्ने हो, के हो?
मेरो कुरा होइन, यस्तो पार्टी सिस्टममा त पार्टीको निर्णय नै अन्तिम हुने भइहाल्यो, तर अब मान्छेहरूको चाहना इच्छाको कुरा गर्दाखेरि अब मैले प्रष्ट रूपमा साथीहरूसँग भनेको के हो भने चुनावी राजनीतिमा म योभन्दा पहिला परीक्षित भएको छैन, यो परीक्षामा म सामेल भएकै छैन। एउटा परीक्षामा मलाई सामेल हुने अवसर दिनुहोस् भनेर मैले भनेको छु, साथीहरूसँग प्रष्ट रूपमा राखेको छु र अधिकांश साथीहरूले पनि यो परीक्षा तैँले नै दिनुपर्छ भनेर भन्नुभएको छ धेरैजसो साथीहरूले। त्यसैले मलाई विश्वास के छ भने पार्टीले साथीहरूको भावनालाई पनि ख्याल गरेर पक्कै पनि यो परीक्षामा मलाई नै पठाउँछ कि भन्ने मलाई विश्वास छ, कहीँ न कहीँ मलाई त्यो विश्वास छ।
तपाईँ प्रचण्ड निकट भएर पनि धेरै समय रहनुभयो होइन, स्वकीय सचिव रहेर पनि।
हजुर,
प्रकाशवालालाई दिँदा के गुम्छ, रमेश मल्ललाई दिँदा के प्राप्ति हुन्छ सल्यानवासी या आसपासले?
प्रकाश ज्वाला या टेकबहादुर बस्नेत दुइटै मेरा आदरणीय नेताहरू हुनुहुन्छ। मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरू प्यारेन्टसिप अथवा गार्जेनसिप अथवा अभिभावकीय भूमिकामा तपाईँहरू बसिदिनुहोस्, म यसपालि चुनावको मैदानमा जान्छु भनेर मैले उहाँहरूलाई आग्रह गरिराखेकै छु। किनभने नाम तिनैजनाको, त्यसमा पनि दुईजना, एकजना युवा साथीको, एकजना महिला साथीको पनि आछ, पाँचजनाको छ। तर त्यसमा मुख्य गरी हामी तिनजना अलिक बढी दावेदार जस्ता भएका छौँ र त्यसमा पनि साथीहरूले के ठान्नुभयो तलबाट भने यिनी तिनैजनाको नाम पठाउनुपर्छ भनेर पठाइदिनु पनि भएको छ। र मेरो कुरा के छ भने उहाँहरू दुवैजनाले तपाईँहरूले यो अभ्यासमा थुप्रै काम गर्नुभएको छ, तपाईँहरूले पटक पटक जनतासँग गएर विभिन्न बाचाहरू पनि गर्नुभयो, काम पनि गर्नुभयो, काम नगरेको कुरा पनि होइन, उहाँहरूले राम्रै गर्नुभएको छ। सल्यान आफैमा मध्य पहाडमा पर्ने एउटा सुगमै जिल्ला हो, केही ठाउँ दुर्गम भए पनि हाम्रो देशको भूगोल हेर्दाखेरि हामी दुर्गम पनि भन्न मिल्दैन धेरै, हामी सुगमै जिल्ला हो। हामीले लामो समयदेखि दुःख गरेका छौँ, काम पनि गरेका छौँ। उहाँहरूसँग मिलेर मैले थुप्रै काम गरेँ। म दुईचोटि प्रधानमन्त्री कार्यालयमा सामान्य प्रधानमन्त्रीसँग बसेर काम गरेँ, अध्यक्षज्यूसँग बसेर काम गरेँ। उहाँहरूसँग बस्दा उहाँहरू मान्य हुनुहुन्थ्यो, म उहाँहरूको सहयोगी, यताको सहयोगी भएर बसेको थिएँ र जिल्लामा पनि उहाँहरूको सहयोगी भएर उहाँहरूले गरेका प्रत्येक काममा मेरो साथ छ, मेरो हात छ, होइन। जति काम भएका छन् जिल्लामा, मैले त्यो भन्न चाहन्छु। पूर्वाधारमा हामीले थुप्रै काम गरेका छौँ। हामीले अब मानवीय साधन स्रोत विकासको क्षेत्रमा थुप्रै काम गरेका छौँ। मैले अब त्यो कुरा मैले त्यता गइनँ अहिले। हामीले जिल्लामा कामहरू थुप्रै गरेका छौँ।
त्यो जानु परेन।
केही भएन भन्ने पनि एउटा भाषा त बनाउन खोजिन्छ अहिले, तर त्यस्तो होइन, धेरै गरेका छौँ।
तपाईँले चाहिँ एउटा बनाउनु भएको छ, त्यो सरकारले के के गर्यो भन्ने त त्यहाँको जनताले देखिहाल्छन् होइन।
हो
अब नयाँ उनले के एजेन्डा बोक्छ भन्ने कुरा हुन्छ।
हो
अबका मतदाताहरूले उम्मेदवार को बन्दैछ एउटा हेर्छ, त्यसले बोक्ने एजेन्डा के भन्ने चाहिँ अर्को हेर्छ होइन।
हो।
यदि तपाईँ उम्मेदवार बन्नुभयो भने तपाईँको एजेन्डा चाहिँ के हुन्छ नि?
मैले प्रष्ट रूपमा के भनेको छु भने अहिले पार्टीभित्र कुरा गरेको छु, मैले अहिले नै सार्वजनिक रूपमा मैले यो गर्छु र त्यो गर्छु भनेर सार्वजनिक गरेको पनि छैन, किनभने निर्णय भएको छैन।
कि प्रचण्डलाई बलियो बनाउनु नै मेरो मुख्य एजेन्डा हो भन्ने हुन्छ?
निर्णय नहुँदै मैले सबै कुरा यो गर्छु र त्यो गर्छु भनेर भन्ने कुरो भएन। मैले त मात्रै तपाईँहरूले मलाई मैले एउटै कुरा भनेको छु कि मसँग काम गर्न सक्ने केही आधार छन्, मैले त्यो कुरा भनेको छु।
तर खड्केको चाहिँ हुन्छ नि,
पहिलो कुरा, मैले आजको राज्य र राजनीतिक प्रणालीलाई धेरै नजिकबाट बुझ्ने मौका पाएको छु। हो, आजको विकासको मार्गचित्र के हो भन्ने कुरा पनि मैले राम्रोसँग नजिकबाट हेरेको छु र बुझेको छु, र त्यो भित्र समस्या कहाँ हुन् भन्ने कुरा पनि मैले नजिकबाट बुझेको छु, होइन।
अमूर्त भयो, अलि मूर्त बनाइदिनुहोस् त्यसलाई।
त्यसैले मेरो कुरा के हो भने होइन, तपाईँ बजेट कसरी बन्छ, होइन, यो देशमा बजेट नीति कार्यक्रम कसरी बन्छन्, बजेट कसरी बन्छन्, पार्लियामेन्ट फङ्सन कसरी हुन्छ, सरकार फङ्सन कसरी हुन्छ, यो सबै कुरा मैले नजिकबाट बुझ्ने मौका पाएको छु। त्यसैले मेरो कुरा के हो भने मैले जिल्लाको निम्ति मेरा अनुभवहरू जिल्लाका निम्ति सहयोगी हुन्छन्।
यसमा है मैले रोकेँ यहाँलाई। यहाँ युवा नेता हुनुहुन्छ, बजेट कसरी परिचालन हुन्छ, कसरी छुट्टिन्छ, सबै मसँग अनुभव छ भन्नुभयो होइन। अहिलेका युवाहरू त्यहाँ लाने विकास बजेट या धारो सडकबाट खुसी छन् र दैनिक रूपमा हजारौँ विदेशिन बाध्य छन्, पहाड रित्तिरहेको छ, सदरमुकाम भरिएको छ र सामाजिक विखण्डन र विकृति बढिरहेको अवस्थामा जेन्जीको विद्रोहलाई पनि तपाईँले सडकमा हेर्नुहोला, भ्रष्टाचारलाई कारवाही गर, सुशासन कायम गर, हामी जहाँ बस्छौँ त्यहाँ रोजगारको अवसर सिर्जना गर भन्ने छ नि त। युवाको चाहना र खुसी हुने माध्यम रोजगार र पारिवारिक विखण्डनबाट बच्नु छ। तपाईँहरू खालि सडक बाटो र पुलको मात्रै एजेन्डा बोक्नुहुन्छ अनि युवालाई कसरी आकर्षित गर्नुहुन्छ?
होइन, मेरो
युवाको आकर्षणको केन्द्र तपाईँ कसरी बन्न सक्नुहुन्छ?
मैले भन्न खोजेको, म त्यहीँ जाँदै थिएँ, मैले तपाईँले जे कुरा राख्दै हुनुहुन्छ अहिले त्यहीँ जाँदै थिएँ। मैले भन्न खोजेको कुरा के हो भने समस्या कहाँ हुन्, मैले भने नि सुरुमै, समस्या कहाँ हुन्, यो बन्छ कसरी त्यो पनि बुझेको छु। मैले भने नि त, त्यो मैले बुझ्ने अवसर पाएको छु। त्यो अर्को मान्छेलाई बुझ्ने टाइम लाग्ला, तर मैले त्यो अवसर पाएको छु। दोस्रो कुरा, समस्या कहाँ हुन् भन्ने कुरा पनि मैले नजिकबाट बुझेको छु। त्यसैले मात्रै फिजिकल भौतिक विकासले मात्रै मान्छेमा खुसी प्राप्त हुँदैन, हुँदो रहन्छ भन्ने कुरा हामीले देखिसक्यौँ है। त्यसैले समाजमा जुन खालको एउटा विभेदको चित्र छ नि आज समाजमा, हामीले जे नारा लगाएर जे कुरा लिएर हामीले हिजो हतियार उठायौँ, समाजमा वर्ग छ, समाजमा शोषण छ, समाजमा गरिबी छ र समाजमा धेरै ठुलो भ्रष्टाचार छ, मान्छेहरू कुनै न कुनै ढङ्गले लुटिएका छन्। त्यसका विरुद्धको विद्रोहको रूपमा माओवादी आन्दोलन आएको हो। र पछिल्लो चरणमा हामीले स्ट्रगल गर्दै त आयौँ, त्यो स्ट्रगलको पछिल्लो फेजमा भएको धेरै ठुलो राजनीतिक अस्थिरता, यो अस्थिर राजनीतिभित्र हामीले हाम्रा एजेन्डाहरू कतै कतै हराएका जस्ता, गुमेका जस्तो स्थिति छ नि। त्यसैले अहिले समाजमा सबैभन्दा ठुलो समस्या भनेको तपाईँले अगाडि भनिहाल्नुभयो, भ्रष्टाचार सबैभन्दा ठुलो समस्या हो, सबैभन्दा ठुलो रोगको रूपमा आएको छ। त्यसलाई हामीले तलदेखि माथिसम्म सबैतिर सर्भिसिङ गर्नुपर्ने स्थिति छ, राज्ययन्त्रका तल्लो निकायदेखि माथिल्लो निकायसम्म यसको प्रतिबद्धता चाहिएको छ। जो कोही युवा नेतृत्वको रूपमा म गर्छु यो देशमा, म केही गर्छु भन्ने मान्छेले गर्ने पहिलो प्रतिबद्धता, मेरो पनि पहिलो प्रतिबद्धता के हो भने भ्रष्टाचारका नियन्त्रण अथवा यसको उन्मूलन हामीले जो भनिरहेका छौँ त्यसका विरुद्धको शून्य सहनशीलताको कुरा हामीले जो गरेका छौँ, यो क्वेसन रेज नगरिकन समाजमा यसको हामीले निदान खोज्न सक्ने स्थिति छैन। हामी त्यसका विरुद्ध उभिन पर्ने स्थिति छ। तपाईँले भनिहाल्नुभयो, आज हामीले विकास लिएर गएका छौँ, एउटा चिल्लो सडक गाउँमा पुगेको छ तर गाउँ रित्तो छ, खानेपानीको धारा पुग्दैछ तर गाउँमा मान्छे बस्न छोडिसकेको स्थिति छ र गाउँ वृद्धाश्रम बनिरहेको स्थिति छ, बच्चा बोकेर महिलाहरू सदरमुकाम र सहरमा आउन पर्ने स्थिति छ र बाबु चाहिँ विदेशी भूमिमा। यो एउटा खालको पारिवारिक विघटनको र विखण्डनको चित्र हामीले जो देखाएका छौँ नि, गार्जेनसिप भन्ने छैन क्या, होइन। त्यसैले यो स्थितिबाट समाज एउटा धेरै ठुलो फ्रस्ट्रेसन र डिप्रेसनको शिकार भइरहेको अवस्था जो छ, यसको सोसियल इन्जिनियरिङ रिइन्जिनियरिङ गर्नुपर्ने स्थिति छ। एउटा राजनीतिज्ञले यसको रिइन्जिनियरिङ कसरी गर्छु भन्ने कुराको एउटा कमिटमेन्ट चाहिएको छ आज मुलुकलाई।
मलाई लाग्छ त्यो कमिटमेन्ट चाहिएको छ। त्यसको निम्ति हामीले काम गर्नुपर्छ। म गर्छु होइन, हामीले गर्नुपर्छ, एउटा पुस्ताले गर्नुपर्नेछ। तपाईँ हामी जो राजनीतिको नीति निर्माण गर्ने ठाउँमा पुग्छौँ, हामीले त्यसको निम्ति अपरेसन सुरु गर्नुपर्नेछ, ठुल्ठुलो अपरेसनहरू। त्यसैले यो अपरेसनल प्लान नै आगामी दिनमा हाम्रो प्लान हुनुपर्छ भन्ने म ठान्दछु। मैले हो त्यसको निम्ति चाहिन्छ, यो एजेन्डामा हामी पस्नुपर्छ।
त्यसकारण तपाईँ त्यो एजेन्डा बोकेर
पार्लियामेन्ट पस्दा एउटा अपरेसनल प्लान चाहिन्छ, नयाँ सोसियल इन्जिनियरिङ चाहिन्छ। यो नभइकन हामीले देशलाई नयाँ दिशा दिन सक्दैनौँ। हामीले साँच्चै बाउ र छोरा र बालबच्चा बाबुआमाको काखमा खेल्ने स्थिति निर्माण गर्न सकेनौँ र वृद्ध बाबुआमाको सहाराको रूपमा छोराछोरीहरूलाई अगाडि उभ्याउन सक्ने वातावरण बनाउन सकेनौँ। खाली भएका गाउँहरूलाई फेरि मानव जनशक्तिले, युवा जनशक्तिले भर्ने स्थिति निर्माण गर्न सकेनौँ। उत्पादन र रोजगारीको अवसर गाउँमा सिर्जना गर्न सकेनौँ। स्वास्थ्य र शिक्षाको गुणस्तरीय स्वास्थ्य र गुणस्तरीय शिक्षा भन्छु म, त्यो हुने हो भने धेरै मान्छे गाउँमा रोकिनेवाला, त्यो स्थिति गाउँमा सिर्जना गर्न सकेनौँ भने हामीले यो स्थितिलाई रोक्न सक्ने स्थिति छैन। मैले एउटा तपाईँलाई सानो उदाहरण दिन्छु। हामीले एउटा बजेट बनायौँ है, कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, अध्यक्ष हुँदा हामीले अलिकति बजेट बनाउँदाखेरि हामीले छलफल के गर्यौँ भने उत्पादन र रोजगारी केन्द्रित बजेट, त्यसको निम्ति एउटा भोलम बजेटको त्यहाँ छुट्याउँ। हामीले बनाउने बजेट वैदेशिक ऋण तिर्नका निम्ति, आन्तरिक ऋण तिर्नका निम्ति, कर्मचारीलाई तलब दिनका निम्ति मात्रै बजेट बनाएर हुँदैन। र विकासको नाममा सरकारमा बसेका केही मन्त्रीहरूका, केही थान मन्त्रीका केही थान निर्वाचन क्षेत्रमा बजेट खन्याउनका निम्ति मात्रै विकास भएर भएन। न समन्यायिक विकास भएको छ, न त सकारात्मक विभेद विकासमा देखिएको छ। विकासमा सकारात्मक विभेद चाहिन्छ। हामीले जस्तै सामाजिक सुरक्षाको क्षेत्रमा सकारात्मक विभेद किन भन्यो भने मानव सूचाङ्कमा सबैभन्दा पछि परेको कर्णालीमा 60 वर्ष उमेर पुगिसकेपछि वृद्ध भत्ताको व्यवस्था गर्ने हामीले किन भन्यौँ? हामीले त्यो व्यवस्था गरे हो नि त, हामीले किन त्यो गऱ्यौँ होला? र अर्को कुरा हामीले बजेट प्रणालीमा हामीले के भन्यौँ भने एउटा सूत्र प्रणाली भनेर सुरु गरेका थियौँ कि त्यो सूत्र प्रणाली पनि के छ भने ठुला भूगोल भएको ठाउँ जस्तै पहाडमा, मधेसमा 500मा पाइने एक बोरा सिमेन्ट उदाहरणको लागि भन्दैछु म, कर्णालीमा जाँदा 1500 पैसा पर्छ। तर एउटै बजेट छुट्याइदिएर त्यहाँ पनि त्यही भवन बना, यहाँ पनि त्यही भवन बना भनेर त बन्दैन नि। यसलाई सूत्रको आधारमा, भूगोललाई आधार बनाएर, विकटतालाई आधार बनाएर सूत्र निर्माण गरेर स्थानीय तहसम्म बजेट पठाउने भनेर बजेट प्रणालीको निर्माण भयो। केही राम्रो कामहरू हामीले सुरुवात गरेका थियौँ। त्यही खालको सकारात्मक विभेद टोटल बजेटमा बनाऊ एक। दोस्रो कुरा बजेट कहाँ केन्द्रित गरौँ र रोजगारीमा र उत्पादनमा। कम्तीमा श्रम छ तर श्रमसँग पुँजी छैन। हाम्रो समस्या त्यो हो नि त, श्रमसँग पुँजी भएन।
हो,
मानव श्रम कहाँ गयो? विदेशमा गयो। हामीले गाउँमा श्रम रोक्नका निम्ति पुँजी दिन पर्थ्यो नि त। हामीले लोन प्रवाह गरेर, सहायता दिएर, किसानको उत्पादन किनेर, बजारसम्म मार्केटिङ गरेर यो कुरामा हामी पुगेनौँ। त्यसैले यो काम गरौँ भनेर उत्पादन र रोजगारीमा बजेट राखौँ भन्छौँ। हाम्रो मेसिनरीले बुझ्दै बुझ्दैन क्या भाषा।
हस्
हाम्रो मेसिनरीले कुरा नबुझेर हेर्नुहोस्, यो बुझाउनका निम्ति लास्टमा त अलिकति बजेट छुट्याएछन्, त्यो पनि पुरानै ढाँचाको कार्यक्रम बनाएर, संरचना बनाएर खर्च गर्ने प्रणाली निर्माण गरेछन्।
हस्
त्यसबाट देख्दा के छ भने यहाँ पनि धेरै ठुलो अपरेसन चाहिएको छ। सोच बदल्न पर्ने छ क्या, मान्छेको सोच्ने तरिका छ नि, पुरानो ढर्राको जुन सोच्ने तरिका छ त्यसले यो देश निर्माण हुँदैन। त्यो सोच बदल्नु छ, प्रणाली बदल्नु छ। त्यो गर्नका निम्ति हामीले काम गर्नु छ सर। त्यसको निम्ति हामीले युवा पुस्ताको कुरा गरेका छौँ र केही नयाँ भिजन भएका मान्छेहरूलाई हामीले पठाउँ पार्लियामेन्टमा भनिरहेका छौँ।
हस्। त्यो पठाउने भित्र तपाईँ आफू पनि सहित चाहिँ जान खोज्दै हुनुहुन्छ होइन?
टिम चाहिएको छ।
त्यो टिम चाहिएको छ होइन? अब बढी गऱ्यो भने चाहिँ बजेटमा छलफल गरे जस्तो हुन्छ। अहिले हामी राजनीतिक कुरा गरिरहेका छौँ है।
सही, ठिक हो, सही हो।
भनेपछि रमेश मल्ल अबको फागुन 21 मा हुने निर्वाचनमा प्रतिस्पर्धी बन्ने, उम्मेदवार बन्ने होइन? अब
मैले कोसिस गरिरहेको छु र विश्वास छ।
यहाँलाई शुभकामना त्यसको लागि चाहिँ। अब एमालेबाट त्यसमा प्रतिस्पर्धी भयो भने को हुन्छ?
उहाँहरूले टुङ्ग्याइसक्नु भएको छ।
गुलाबजङ शाह?
गुलाबजङ, मान्य गुलाबजङ शाह
गुलाबजङ शाह होइन? काङ्ग्रेस त अब आन्तरिक किचलोमा छ, टुङ्ग्या छैन होला।
प्रदेशको पहिला मान्य हो गुलाबजङ शाह। हजुर, एमाले
गुलाबजङ शाह भने अलि अगाडि एउटा अडियो काण्डमा पनि केही आएको थियो नि होइन?
त्यो उहाँको व्यक्तिगत मामलामा नजाऊ, त्यता नजाऊ।
अडियो भिडियो के के सुनेको थियो त्यता तपाईँ राजनीतिक।
त्यो मामला हाम्रो कुरा होइन, त्यो जनताले आफै गर्छन्, के के गर्छन्, त्यो हामीले गर्नु हुँदैन त्यस्तो कुरा।
त्यस्तै चाहिँ यो प्रकाश ज्वाला पनि अलि अगाडि उहाँ मन्त्री नै हुँदा, यातायात मन्त्री हुँदाखेरि यहाँ बालकुमारी गोलीकाण्ड होइन नै एउटा कुरा तपाईँलाई थियो होइन, मैले एउटा प्रसङ्ग मात्रै सम्झेको।
होइन होइन, यस्तो नगरौँ। ठिक हो।
गोलीकाण्ड भएको थियो नि, दक्षिण कोरियामा काम गर्न जानेहरूले चाहिँ त्यो भाषा परीक्षाको दिन पाउनु पऱ्यो भनेर त्यहाँ कहाँ जाँदाखेरि उहाँ अन the way त्यही बाटोमा जानुभएको थियो।
हो, एउटा दुर्घटना भएको थियो त्यहाँ, दुर्घटना नै मान्न पर्यो।
त्यस गोलीकाण्ड भएको थियो, दुर्घटना होइन। उहाँ मन्त्री हुनुहुन्थ्यो प्रचण्ड सरकारमा हुँदाखेरि
किन दुर्घटनै किन भन्न खोजे मैले भने त्यहाँ दुईजना नवयुवाहरूको ज्यान गएको थियो, त्यो एकदम दुःखद घटना भएको थियो।
ज्यान गएको थियो नि।
तर त्यहाँ चाहिँ प्रकाशवाला मन्त्री आउँदाखेरि अनाकमा युवाले गोली खाएको त्यो तितो सत्य त छ नि त, इतिहास छ नि त।
त्यसमा सरकारले अब त्यो एउटा छानबिन समिति नै बनाएको थियो सरकारले त्यति बेला, त्यसको प्रतिवेदन पनि होला, कमजोरी कसको थियो भन्ने कुरा त्यति बेलाको त्यहाँ अब प्रत्येक मन्त्रीसँग त सेक्युरिटी पनि हुन्छ सँगै, र कहाँ सुरक्षित छ छैन भन्ने कुरा उहाँहरूको पनि जिम्मेवारी हुन्छ, स्वयं मन्त्रीको कति कमजोरी हो त्यो विषयमा पक्कै पनि त्यो छानबिन समितिको प्रतिवेदनले भनेको होला।
एउटा चाहिँ आफ्नै पार्टीको नेता भएपछि यदि त्यस्तो छ भने गलत कुरालाई मेन्सन नगरौँ भनेर तपाईँले
नै होइन, हामी सबै पब्लिक अडिटमै छौँ क्या, किनभने आम जनताले हामीलाई हेरिरहेको छ हामी को हौँ भन्ने कुरा।
कोही 48 सालदेखि निरन्तर उठेका, कोही 56 सालदेखि निरन्तर उठिरहेका होइन, ती व्यक्तिहरूलाई मात्रै निर्वाचन त पेवा होइन नि त।
हिजो हामी राजतन्त्रमा हुँदाखेरि जनवादी क्रान्ति भनेर हतियार उठाएका मान्छे हौँ। हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। संविधानले नै यसलाई समाजवाद उन्मुख गणतन्त्र भनेको छ। हाम्रो उद्देश्य समाजवादमा पुग्ने भन्ने हामीले लक्ष्य राखेका छौँ। समाजवादको लक्ष्य एउटा पवित्र लक्ष्य हो नि त, त्यो लक्ष्य राखेर अगाडि बढिरहेको एउटा पार्टीले पार्टीका नेता कार्यकर्ताहरूलाई, त्यसमा पनि नेताहरूको एउटा निश्चित तब्कालाई सत्ताका निम्ति मात्रै तयार गर्ने कि जनताको एजेन्डा बोक्ने, पार्टी सञ्चालन र सरकार सञ्चालनमा रोटेसन गरेर राख्ने भन्ने कुरा त विधि निर्माण गरेर हल गर्नुपर्छ यो कुरा है। हामीले यो डिबेट गरिरहेका छौँ पार्टीमा। हाम्रो पार्टीमा एकजना मान्छे कतिचोटि उम्मेदवार हुने हो, एउटा मान्छे सांसद कति पटक हुने हो, विशिष्ट आवश्यकता भनिन्छ कहिलेकाहीँ। त्यो मतलब देशको प्रधानमन्त्री हुनलाई हामीले कोही मान्छे तयार गर्नुपर्ने स्थिति भयो, देशको नेतृत्व गर्नुपर्ने हो, ल उसलाई तेस्रो चौथोचोटि पनि अवसर दिउँला, त्यो ठुलो कुरो भएन। तर पार्लियामेन्ट्रीको रूपमा मात्रै पठाउनका निम्ति हामी आफूलाई समाजवादी भन्ने पार्टीले हामीले के विकल्पहरू तयार गर्न पर्दैन? यो गम्भीर प्रश्न हाम्रो पार्टीभित्र छ।
तपाईँले उठाउनु भयो त यो प्रश्न?
प्रश्न उठेको छ, छलफल भएको छ, बहस भएको छ, आम रूपमा पार्टीमा बहस भइरहेको छ कि हामीले विकल्पहरू तयार गर्न पर्दछ।
अन्य साथीहरूले उठाइरहेछन्?
एकैजना मान्छेलाई तपाईँ सत्ताका निम्ति मात्रै अथवा संसदको निम्ति मात्रै तयार गर्नुभयो भने त्यो मान्छे बिगार्ने काम पनि तपाईँ गरिराख्नु भएको हुन्छ।
भ्रष्टीकरण नै त्यहीँबाट सुरु हुने त नि।
त्यसैले त्यो गर्नु हुँदैन। जब मान्छे पिपुलमा जान्छ नि, पब्लिकमा जान्छ, पार्टी सङ्गठनको काममा जान्छ, त्यति बेला उसले आफूलाई करेक्सन गर्ने मौका पाउँछ। त्यसैले रोटेसनमा राख्नुपर्छ मान्छेहरूलाई।
निश्चय नै यहाँनिर चाहिँ मैले अघि पृष्ठभूमिमा पनि भनेको थिएँ नि, अबको राजनीतिमा युवाहरूको हस्तक्षेपकारी भूमिका बढेकै हो त, बढ्न कति जरुरी छ भन्ने थिमभित्रै मैले यो छलफल गरिरहेको छु होइन। यदि निरन्तर एउटै व्यक्तिले टिकट पाइरहने अवस्था छ भने तपाईँहरूले पार्टीभित्र पनि सङ्घर्ष गर्नु पऱ्यो भनेर त्यो आशयले सोधेको थिएँ होइन। हामी समयको अन्तिममा छौँ। अब पार्टी अध्यक्षको बारेमा पनि सोधौँ न एउटा। प्रचण्डले यसपटक रुकुमबाटै उठ्ने भनेर निर्णय गरेको हो, उहाँ त्यहीँबाट उठ्ने हो?
अब निर्णय भनेर पार्टीमा निर्णय भइसकेको स्थिति त छैन, तर विकल्पहरूमध्ये एउटा बेस्ट विकल्प भनेका छौँ हामीले त्यसलाई। किनभने रुकुमका साथीहरू आफैले उहाँलाई हामी एकचोटि रुकुमबाट पार्टीको संयोजकलाई, पूर्व प्रधानमन्त्रीलाई हामीले आफ्नो प्रतिनिधि बनाएर पठाउन चाहन्छौँ भनेर सबै साथीहरूले उहाँको नाम सिफारिस गरेर, सिफारिस त धेरै जिल्लाबाट भएको छ
त्यहाँबाट माग आयो कि प्रचण्डले आफैले त्यो क्षेत्र रोज्नुभयो?
होइन, त्यहाँबाट सबै साथीहरूले एकमतले निर्णय गरेर पठाउनु भएको छ।
त्यसकारण चाहिँ जनार्दन शर्मालाई अलि अगाडि पार्टीबाट किकआउट गरेको।
होइन नि, जनार्दन शर्माको निर्वाचन क्षेत्र पश्चिम रुकुम हो, उहाँको निर्वाचन क्षेत्र पूर्वी रुकुम हो।
जनार्दन शर्मा हजुर
त्यो कारणले अब जनार्दनलाई निकालेको भन्ने कुराको त कतै यसको कुरो मिल्ने कुरै भएन। अब
रुकुम भन्दा साथै जनार्दनको कमान्डमा चलेको जिल्ला भन्छन् नि, क्लिन स्विप गरेको होइन, योभन्दा अगाडिको निर्वाचनमा पनि धेरै जितेको
त्यस्तो होइन, यस्तो छ। अब हाम्रो प्रश्न कुरा के हो भने हामी चुनावमा जाँदैछौँ, लिडरसिपले चुनावमा पब्लिकलाई अपिल गर्नुपर्छ। अघिल्लोचोटि पनि हामीले छलफल के गरेको हौँ भने एउटा त गोर्खाका साथीहरूले, गोर्खा भनेको जनयुद्धको सुरुवातको एउटा ऐतिहासिक जिल्ला हो, त्यसैले एकचोटि गोर्खा आउनै पर्छ भन्ने कुरा गर्नुभयो। त्यहाँबाट सबै साथीहरूले डेलिगेसन गर्नुभयो र हामी चितवनभन्दा गोर्खा किनभने जनयुद्धको सुरुवात गरेको एउटा महत्त्वपूर्ण जिल्ला भएको हुनाले जाने भन्ने भयो। त्यति मात्र होइन, तत्कालीन स्थितिमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, डिपिएम, पूर्व डिपिएम कमरेड के अरे नारायण काजी श्रेष्ठ, उहाँहरू सबैले नै उहाँलाई लिएर जाने रहर गर्नुभयो र हामीले गोर्खाबाट लिएर गएको हो। जनयुद्धको उद्गमथलो रोल्पामा उहाँ चुनाव पहिला लडिसक्नु भएको र रुकुमका साथीहरूको यसपालिको तर्क के भयो भने एकचोटि कम्तीमा रुकुम रोल्पा भन्ने एउटा मानक बनिसक्यो इतिहासमा, त्यसैले त्यो ऐतिहासिक योगदान गरेको एउटा जिल्लाबाट तपाईँ चुनाव लडेर फर्स्ट चुनाव लडेर जानुभयो, अबको चुनाव करिब करिब अन्तिम अन्तिम जस्तो चुनाव हुन्छ, त्यसैले यो चुनाव कम्तीमा तपाईँले रोल्पा आएर के अरे रुकुम आएर लड्न पर्यो भन्ने उहाँहरूको धेरै ठुलो आग्रह, पब्लिक लेभलकै आग्रहको कारणले उहाँ अहिले रुकुम जान खोज्नु भएको छ। मलाई लाग्छ यो औपचारिक निर्णय भएको छैन, मेरो बुझाइ त्यो हो र यो सही छ, यो सही छ, मलाई लाग्छ सही छ त्यो।
भन्ने तपाईँको बुझाइ। यदि रुकुम भएन भने कहाँबाट हुन्छ?
हामीले त सल्यानै आउनुहोस् पनि भनेको उहाँलाई, उहाँले सल्यान जाने कुरामा म अहिले होइन, सल्यान त सेफ जोन हो नि, सबभन्दा सेफ जोनमा छ सल्यान।
डराउनु भयो। ए कम्युनिस्ट किल्ला हो सल्यान पनि,
अहिले सबैभन्दा तपाईँ सबैभन्दा ठुलो पार्टी हाम्रो पार्टी हो, सबैभन्दा राम्रो जनमत हाम्रो पार्टीको जनमत छ सल्यानमा।
रुकुमभन्दा पनि बढी।
अब रुकुमको त आफ्नो छ, उहाँहरूको अलिकति औसतको हिसाबले अलिकति बढी उहाँहरूको हुनसक्छ, तर सल्यान पनि कमजोर जिल्ला होइन, मैले भन्न खोजेको यति मात्रै हो।
ए
त्यसैले मेरो कुरा के हो भने अध्यक्षले अहिले अध्यक्षलाई जहाँ साथीहरूले माग गरिराख्नु भएको छ, अध्यक्षले निर्णय गरिसक्नु भएको त छैन, त्यो भनेको पार्टीको निर्णय होला।
जे जे
जहाँ साथीहरूले माग गरिराख्नु भएको छ त्यो माग गरेको जिल्लामध्येबाट उहाँले त पश्चिम रुकुममा गएर अस्ति बोल्नु पनि भयो सायद जस्तो लाग्छ।
हो, ठुलो जनसभा देखाएको थियो।
यदि त्यो निर्णय उहाँको हो भने त्यो निर्णय सही छ। मैले किन भन्छु भने लिडरसिप जहिले पनि ग्रिन जोनमा भइदिँदाखेरि हामीलाई सजिलो हुन्छ क्या, किनभने लिडरसिपलाई देशव्यापी रूपमा निर्वाचन मुभमेन्टमा हामीले मोबिलाइज गर्नुपर्छ होइन। यो राष्ट्रपतिकै चुनाव नभए पनि, कार्यकारी प्रमुखको चुनाव नभए पनि लिडरसिपको अपिलिङ पावर चाहिन्छ। त्यो कारणले देशभरिका सबै निर्वाचन क्षेत्रमा उहाँले कार्यकर्ताको निम्ति अथवा समानुपातिकको निम्ति अथवा उम्मेदवारहरूको निम्ति भोट मागेर जाने वातावरण बन्छ। त्यसैले पनि लिडरसिप ग्रिन जोनमा बस्ने अथवा सेफ जोनमा बस्ने र आम रूपमा चुनावको नेतृत्व गर्ने त्यो कुरा नै सही हुन्छ।
सेफ जोनमा हुनुपर्छ भनेपछि
र यदि उहाँले त्यो निर्णय गर्नुभएको छ भने एकदम सही, 100% सही निर्णय हो। मैले यदि मलाई कसैले सोधेको भए म त्यही नै सुझाव दिन्थेँ, यही कुरा नै सही छ भनेर।
तपाईँ खुसी हुनुहुन्छ? ए तर यसले हेर्दा चाहिँ कतै प्रचण्ड निर्वाचनबाट डराइरहेका छन् कि भनेर हरेक साल हरेक पटक हुने आवधिक निर्वाचनमा उहाँको निर्वाचन क्षेत्र जुन घुमिरहेछ नि फिरङ्गीले घुमे जस्तो, उहाँ चाहिँ जहाँ जहाँ कम्युनिस्ट किल्ला छ त्यहाँ पनि माओवादीको गढ किल्ला छ त्यहाँ त्यहाँ जानुहुन्छ। अनि उहाँ गइसकेपछि त्यसलाई भत्काउनुहुन्छ कि जस्तो, सुरुमा रोल्पा हेर्नुभयो, त्यसपछि काठमाडौँ 10 को हेर्नुभयो, त्यसपछि सिरा हेर्नुभयो, त्यसपछि गोर्खा हेर्नुभयो होइन।
जानु एकदम भत्किँदैन, भत्किँदैन।
आफ्नो घर भएको क्षेत्र चितवन उहाँ जाँदै जानुहुन्न होइन। अहिले फेरि रुकुम जानुभएको छ, त्यहाँ फेरि जनार्दन कमरेडलाई फेरि त्यस्तो भएको अवस्था छ होइन। उहाँले त्यहीँ जाँदा त अलिकति पार्टी छोडेकाहरूलाई पनि अलिकति गिजाउनु गए जस्तो हुँदैन?
होइन, यस्तो होइन होइन, तपाईँले एउटा कुरा के हो भने यो कोही गिजाउने कुरा पनि होइन। प्रचण्डको एउटा चुनाव सम्बन्धी ब्रान्ड नै के भइसक्यो भने, एउटा परिचय नै के भयो भने एकचोटि एउटा निर्वाचन क्षेत्रमा मात्रै लड्ने र नदोहोऱ्याउने। यदि हामी शुद्ध संसदीय राजनीतिक पार्टी होइनौँ भने, हामी साँच्चै समाजवादी व्यवस्थाकै निम्ति सङ्घर्ष गर्ने पार्टी हौँ भने हामी यसलाई यो व्यवस्थाको निरन्तर सर्भिसिङको माग गर्छौँ र त्यसको निम्ति हामीले काम गर्छौँ भने कुनै पनि नेताले मेरो संसदीय निर्वाचन क्षेत्र भनेर समातेर बसिराख्ने कुरा उचित होइन। मुख्य नेतृत्वले सकेसम्म सबै प्रदेशका निर्वाचन क्षेत्रमा कुनै न कुनै ठाउँमा घुमेर नेतृत्व गर्छु, त्यहाँका साथीहरूलाई प्रोत्साहित गर्छु र त्यहाँको जनताको गार्जियनसिप गर्छु भन्ने कुरा राम्रो कुरा हो। तपाईँले यति कुरा बुझ्नुहोस् कि जे भए पनि यो देशको प्रधानमन्त्री भइसकेको मान्छे, प्रधानमन्त्री हुन सक्ने मान्छे त्यो क्षेत्रमा जाने भनेको त्यो क्षेत्रका जनताको निम्ति एउटा अवसर पनि हो, होइन?
हस्, यसलाई यति नै टुङ्ग्यौँ है त, त्यो राम्रो कुरा हो भन्नेमा।
Thank you.
अब जाँदा जाँदै एउटा चाहिँ यो रवि बालेन एकतापछि नयाँ शक्ति बनिन्छ कि भनेर भावी प्रधानमन्त्रीको समेत उम्मेदवारको रूपमा चाहिँ जुन प्रचार गरिरहेको छ नि रासोपाले, त्यो नयाँ शक्ति आउन खोजेको त्यो प्रयासलाई तपाईँ बालेन या रविहरूलाई के भन्नुहुन्छ? तपाईँ पनि युवा हुनुहुन्छ, उहाँहरू पनि युवा।
मैले यति मात्रै भन्छु कि उहाँहरूलाई असन्तुष्टिको जगमा मात्रै गरिने राजनीति लामो हुँदैन, दीर्घजीवी पनि हुँदैन। उहाँहरूको अहिलेको राजनीतिक सिद्धान्त भनेको व्यवस्थाभित्रको सुधार, व्यवस्थाभित्र खराबी देखिए त्यसलाई सुधार्नुपर्छ भन्ने एउटा प्रिन्सिपल देखियो, सुधारवादी सिद्धान्त जस्तो देखियो उहाँहरूको। तर यो प्रिन्सिपल मुलुकलाई एउटा निश्चित टार्गेटमा लिएर जान्छु अथवा व्यवस्थालाई एउटा निश्चित टार्गेटमा लिएर जान्छु, राजनीतिक प्रणालीलाई रूपान्तरण गर्छु भन्ने खालको त्यस्तो कुनै एउटा सुझबुझ र एउटा वैचारिक श्रृङ्खला हामी देख्दैनौँ। त्यसैले मलाई के लाग्छ भने कोही छ त्यो भनेको कसैमाथिको गाली गलौजको पोलिटिक्स छ र असन्तुष्टिलाई केन्द्रित गर्न खोजेको कुरा मात्रै छ। पहिलो कुरा त यो लामो समय टिक्दैन यस्तो राजनीति, नम्बर 1। नम्बर 2, पात्रहरूलाई रहस्यमय बनाएर जनतामाथि शासन गर्छु भन्ने यो पुरानो तरिका हो, यो अब चल्दैन। लोकप्रियतावाद धेरै लामो समय टिकेको हामीले देखेका छैनौँ।
रहस्यवाद त प्रचण्डले पनि खेल्नुभयो नि जनयुद्धकालमा, प्रचण्ड को भन्ने नै थाहा थिएन, जब वार्तामा आएपछि पछि नै थाहा भयो।
त्यस्तो प्रचण्ड को हो भने त्यो त यस्तो हो, हाम्रो लिडरसिपको बारेमा कसैले भ्रम छर्न खोज्यो त्यो अर्को पाटो हो। प्रचण्ड को हो भनेर त हामीले 54 सालमा सार्वजनिक गरेको होइन। कमरेड प्रचण्डको रहस्यको पात्र बन्यो भनेर मान्छेहरूले चर्चा गर्न थालेपछि प्रचण्ड भने यो हो भनेर त हामीले 54 सालमा निर्णय गरेर सार्वजनिक गरेको। लिडरसिप स्थापना गरेर जानुपर्छ, समाजमा रहस्यको पात्र बनाउनु हुँदैन भनेको। त्यसैले हामी यसमा छैनौँ, यो भ्रममा छैनौँ।
बालेनलाई पनि त, बालेन त झन् मेयरमा निर्वाचित भएको मान्छेलाई चाहिँ कसरी रहस्यको पात्र देख्नुभयो त तपाईँहरूले?
त्यसैले होइन, तपाईँ अहिले त मास इन्ट्रेक्सनको कुरा हेर्नु न, कति कमजोर छ साथीहरूको।
पब्लिकसँग डिल गर्न पर्दैन, प्रेससँग डिल गर्न पर्दैन।
प्रेसमा बोलेन भन्दैमा रहस्यमयी पात्र हुन्छ त?
मासलाई त्यो मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने
एउटा स्ट्याटसमा पछि लाग्नेहरू कति छन्?
त्यो कुरा छोडिदिनुहोस्, त्यो कति समय रहन्छ हेर्दै जाउँ न त। मैले भन्ने खोजेको
प्रचण्ड र ओलीको स्ट्याटस आयो भने कति गाली गलौज आउँछ, उनको आयो भने कति समर्थन गर्छन्?
ठिक छ, त्यो हिजो कहाँ थियो र आज कहाँ छ यति हेरौँ। हिजो कहाँ थियो उहाँको, त्यो आज कहाँ छ, हिजो कति समर्थन हुन्थ्यो, आज कति गाली छन् भनेको स्ट्याटस एकचोटि हेरौँ न, त्यसबाट मात्रै थाहा हुन्छ कि उहाँ उकालोमा हुनुहुन्छ कि ओह्रालोमा हुनुहुन्छ। त्यसैले म साथीहरूलाई यति मात्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरू राजनीति बदल्छौँ, केही न केही नयाँ गर्छौँ भनेर आउनु भएको छ, त्यसको निम्ति शुभकामना छ। तपाईँहरूले साँचो अर्थमा मुलुक सञ्चालन गर्नका निम्ति पुरानाको अनुभव र नयाँको स्पिरिटलाई कसरी जोडेर लैजाने भन्ने बारेमा विवेक पुर्याएर सोच्नुहोस् है। त्यो गर्नुभयो भने सही ठाउँमा पुगिन्छ, नत्र भने रहस्यमय पात्रको हातमा देश सुम्प्याउनु भनेको देश दुर्घटनामा पुर्याउने कुरा पनि हो। यति कुरा नेपाली जनता अब बुझ्ने ठाउँमा पुगिसकेका छन्, यति कुरा पनि तपाईँहरूलाई म अपिल गर्न चाहन्छु।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं अनुराग क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष रमेश मल्ल हुनुहुन्थ्यो। उहाँसँग हामीले अबको राजनीतिमा युवाहरूको हस्तक्षेपकारी भूमिका बढेकै हो त, बढ्नु कति आवश्यक छ भन्ने लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।